ल, आजको कार्यक्रममा चाहिँ हाम्रो, मैले इन्ट्रोडक्सन गराएँ ल, सहरी विकास तथा भवन कार्यालयका इन्जिनियर श्री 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 छ सातवटा श्री विवेक मण्डल हुनुहुन्छ।
हजुर।
तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हो, पहिलो प्रश्न त मैले तपाईँलाई, अब इलाम आउनुभएको छ, इलाममा चाहिँ इन्जिनियरको रूपमा सहरी विकासमा।
हजुर।
पहिलो कुरो चाहिँ इन्जिनियरिङ हिसाबले इलाममा गर्नुपर्ने कुनै त्यस्ता महत्त्वपूर्ण कामहरू केही गर्नुहुन्छ, बुझ्नु देख्नुहुन्छ?
हजुर। विगत त मलाई यस कार्यालयसँग सम्बन्ध भएको भनेको म यहाँ चाहिँ गत आब नै हाजिर भएर यहाँ चाहिँ आफ्नो दैनिकी कामकाज गर्दै आइरहेको थिएँ र सो क्रममा मैले यहाँका विभिन्न स्थलगत साइटहरू सबै निरीक्षण गरेँ। त्यहाँ चाहिँ मैले बुझेका, मैले एक्सपिरियन्स गरेका धेरै कुराहरू पनि छन्, त्यहाँ तितामिठा पनि छन्, केही कुराहरू चाहिँ सेयर गर्नुपर्ने छन् र यो प्लेटफर्ममा तपाईँहरूले मलाई चाहिँ ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँ लगायत सम्पूर्ण टिममा धेरै धेरै धन्यवाद। अब बेसिक चाहिँ हाम्रो इन्जिनियरिङ प्रोफेसनको बारेमा चाहिँ म भन्छु। अब मेरो ब्याकग्राउन्ड भनेको इन्जिनियरिङ प्रोफेसनसँग रिलेटेड हो, त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ अलिकति एडभर्टाइज गर्न खोजेको हो। भौगोलिक रूपमा हेर्ने हो भने इलाम एकदमै, मैले एक्सपिरियन्स गरे अनुसार म ओखलढुङ्गा बसेँ, सोलु बसेँ, होइन, त्यो लगायतको कम्पेरिजनमा हेर्ने हो भने चाहिँ त्यति साह्रो चाहिँ विकटता त छैन, तैपनि दुई तिनवटा चाहिँ पालिका भनौँ न स्थानीय तहमा साइट अवलोकन गर्ने क्रममा चाहिँ मैले दुई तिनवटा चाहिँ एकदमै अलि विकटको रूपमा चाहिँ मैले यसलाई क्याटेगोराइज गरेको छु। र समरीको रूपमा चाहिँ मैले यसलाई जियोग्राफिकल बेसमा चाहिँ वेल डेभलप्ड एन्ड वेल म्यानेजको रूपमा चाहिँ मैले इलामलाई चाहिँ तपाईँहरूसँग चाहिँ यहाँ सेयर गर्न चाहन्छु। यसमा चाहिँ यद्यपि केही कुराहरू छन् थप, यसलाई चाहिँ हामीले विकासको रूप अनुमुख यसलाई यसको आकार झन् अझ विकासको क्रममा चाहिँ यसलाई चाहिँ हामी अपग्रेड गर्न सकिन्छ भन्ने मेरो आशा छ। अब पछिल्ला समयमा यसरी नै हामीले कार्यान्वयन गर्दै गयौँ भने डेफिनेटली अरूको कम्पेरिजन, अरू जिल्लाको कम्पेरिजनमा चाहिँ इलामले विकासको रूपमा चाहिँ फड्को मार्ने नै छ भन्ने मेरो आशा छ। अब हेरौँ।
एज अ इन्जिनियर तपाईँ इलाममा इन्जिनियरिङ हिसाबले काम गर्न कतिको कठिन र कतिको सहजता के छ, यसको विषयमा तपाईँलाई केही अनुभवहरू, तिता मिठा?
तिता मिठा।
तपाईँ अब लगभग भनौँ न 2 वर्ष चान्चुन हुन लागिसक्यो, होइन?
हजुर।
अब यसमा अहिले तपाईँले भोग्नुभएको भोगाइहरूको विषयमा थोरै जानकारी गराइदिनु।
हजुर, हजुर। अब यस्तो छ, मैले विभिन्न ठाउँहरूको साइटमा चाहिँ बस्दाखेरि चाहिँ मेरो दैनिकी कामकाजको क्रममा चाहिँ मैले दिन प्रतिदिन केही न केही पाठ सिकेकै छ। अहिलेको कम्पेरिटिभली भन्ने हो भने मैले इन्जिनियरिङ प्रोफेसनमा जबदेखि म आबद्ध छु, त्यो सेक्टरसँग रिलेटेड भएका मलाई विभिन्न ठाउँ होस्, चाहे जुनसुकै ठाउँ भए पनि मैले चाहिँ धेरै पाठहरू सिक्ने गरेका छन्। त्यो सबै मेरो लागि चाहिँ एउटा बेनिफिसियल पार्टले चाहिँ मेरो अपग्रेडेसनको लागि त ठिकै हो, होइन। अब यहाँको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ मैले आफ्नो चाहिँ यहाँ डेडिकेसन एकदम फुल एन्ड 100% एफर्ट दिन खोजेको हो र त्यही अनुसारले मलाई यहाँ साथीभाइहरू पनि त्यही अनुसारले मलाई पाएका छु, होइन। अनि त्योसँग चाहिँ अहिलेसम्म काम गर्न क्रममा चाहिँ मैले एकदमै सहजै ल्याएको छु र अब यो मेरो लागि चाहिँ कुनै कुनै बेला चाहिँ चुनौती पनि आइपर्ने हुन्छ। तर अब कस्तो छ भने अब हामी चाहिँ इन्जिनियरिङ प्रोफेसन ब्याकग्राउन्ड भएका मान्छेहरू चाहिँ त्योसँग अलिकति के युज टु हुनु पऱ्यो भने हाम्रो डेली लाइफमा त मेजर च्यालेन्जेसहरू छँदैछन्, होइन। त्यो सँगसँगै पनि चाहिँ एउटा लेसन लर्न गर्ने पनि वातावरण चाहिँ हुन्छ र अहिलेसम्म चाहिँ मैले त्यस्तो फिल चाहिँ भएको छैन र मैले चाहिँ अहिले चाहिँ आफ्नो फुल डेडिकेसन र यहाँ साथीभाइहरूसँग राम्रै कोअपरेट पाएछु र अझ पनि पाउँछु भन्ने आशा छ। हजुर।
के अरे, तपाईँले अलिक ठ्याक्कै दुई शब्दमा भन्नुपर्दा हाम्रो इन्जिनियरिङ भनेको के हो?
हजुर।
हुन त म आफै पनि इन्जिनियरिङको स्टुडेन्ट हो, होइन?
हजुर।
तपाईँले ठ्याक्कै इन्जिनियरिङ शब्दलाई डिफाइन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
ओके, सो इन्जिनियरिङ मैले बुझ्दाखेरि र मैले भन्दाखेरि चाहिँ एज ए डिफ्रेन्ट आस्पेक्टको कुरा गर्ने हो भने त्यहाँ आफ्नै चाहिँ ओन सिग्निफिकेन्स छ, होइन? अब मैले चाहिँ समराइज गर्दाखेरि चाहिँ, ओभरअलको अहिले समराइज गर्दाखेरि चाहिँ इन्जिनियरिङ प्रोफेसन, इन्जिनियर भनेको जो मान्छे हो, जसले चाहिँ कुनै व्यक्ति, कुनै संस्था, कुनै ठाउँ, कुनै वस्तु, त्योसँग चाहिँ रिलेट भएका त्योसँग भएका जति पनि तपाईँको विकास निर्माण लगायत अरू कुराहरूसँग आबद्ध छन् नि, तिनलाई चाहिँ फड्को मारेर चाहिँ त्यसको भनौँ न ड्रास्टिक चेन्ज भन्छौँ नि, ड्रास्टिक चेन्जेस गर्ने चाहिँ एउटा मेडिएटर पर्सन चाहिँ हो मेरो विचारमा। अब मैले चाहिँ यसरी यसलाई चाहिँ उ गरेको छु। इन not in context चाहिँ मैले सिभिल इन्जिनियरिङ या अदर इन्जिनियरिङको प्रोफेसन कुरा गरेँ होइन, तर यो चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ हो। हजुर।
भन्छ नि अब पहिला हुन त म पनि अब विगत वर्षदेखि नै सहरी विकासमा तपाईँहरूसँग अहिले त सहकार्य सँगै गरिराखेको छ।
हजुर, हजुर।
जस्तो मेरो एकजना पहिला हाकिम हुनुहुन्थ्यो है।
हजुर।
उहाँले चाहिँ एउटा कुरा चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, हामी इन्जिनियरिङ पेसाका मान्छेले अलिक सिभिलियनभन्दा अलिकति फरक तरिकाले सोच्नुपर्छ भन्नुहुन्थ्यो क्या। यो कुरा अब भनौँ न, यो समय क्रम अनुसार आफ्नो उमा चाहिँ गर्दै, काम गर्दै जाँदा अथवा आफ्नो अनुभवहरूलाई, एक्सपिरियन्सलाई बटुल्दै जाँदाखेरि त्यो चिज हो पनि जस्तो लाग्छ, होइन?
हो, डेफिनेटली।
हो। अब त्यसमा चाहिँ अब भनौँ न, हामीले गर्ने चिज र सोचाइमा अलिकति सिभिलियनभन्दा अलिकति फरक तपाईँले पाउनुहुन्छ कि, अथवा हामी जस्तो सिभिलियनहरूले जे भन्छ त्यो अनुसारको काम हामी गर्न सक्छौँ?
मेरो भनाइ कस्तो छ भने, हामी एज ए इन्जिनियर भएपछि त भनौँ न, त्यहाँभन्दा चाहिँ अलिकति क्रिएटिभ, इनोभेटिभ र ब्रोड माइन्डली सोच्नुपर्ने स्थिति हुन्छ डेफिनेटली। अब त्यहाँ हामीले जस्तै अब तपाईँ यही टेबलकै कुरा गर्नुहुन्छ भने, अब टेबललाई मैले यही ठाउँको चाहिँ तपाईँले भिजुअलाइज गर्नु पऱ्यो भने हामीले नर्मल पर्सनहरूले हेर्दाखेरि त तपाईँलाई एज अ टेबल जस्तो देखिन्छ, तर हामीले चाहिँ यसलाई चाहिँ इन डिटेलिङ भनौँ न, यसको सोसियल, यसको बेनिफिट पार्ट्स, यसको डिसएडभान्टेज, होइन, यसको लगायतका 3D, होइन, यो सबै कुरालाई समराइज गर्न सक्ने चाहिँ क्षमता हुनुपर्ने जस्तो मलाई चाहिँ लाग्छ है। अब त्यो सिभिलियनको कुरा गर्नुभयो, सिभिलियनभन्दा पनि हामीले चाहिँ थप एडिटिभ, इनोभेटिभ चाहिँ यसमा सोच डेफिनेटली हुनैपर्छ। हजुर।
हजुर, अब त्यो अहिले जस्तो हामी अब भनौँ न एउटै कार्यालयमा कार्यरत पनि छौँ, होइन?
हजुर, हजुर।
जस्तो यो बजेटिङका कुराहरूमा,
हजुर।
जस्तो अहिले जुन आउने बजेट आउने क्रम छ नि, यो चिजले हाम्रो विकास निर्माणमा त्यो खालके हामीले, तपाईँ हामीले सोचे जस्तो, अब इन्जिनियरिङ पोइन्ट अफ भ्यूमा हेर्ने हो भने अहिलेको बजेटिङले जुन बजेटिङ भइरहेछ, त्यो अनुसारले हाम्रो विकास निर्माणले गति लिन सक्छ?
हजुर, हजुर। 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 यो त अलिकति विवादास्पद विषय पनि हुनसक्छ। अब मैले भनिराख्दाखेरि अलिकति केही नराम्रो तिता मिठा पनि हुन सक्छ, तर
होइन, एज अ कस्तो भने यो चिजलाई अहिले नै भनिदिइराखौँ, होइन?
हजुर, हजुर।
यो कसैको वास्तविक जीवनमा मेल खाएको संयोग मात्र हो।
त्यो संयोग एकदम,
यसलाई चाहिँ हामीले यसलाई छुट्याउनु मिल्दैन। किनभने हामी वास्तविकतामा बाँच्नुपर्छ।
हजुर।
मैले अघि भने हामी इन्जिनियरिङ भने चाहिँ अलिकति ट्रुथमा विश्वास गर्ने हो नि त हामी त। किनभने हामी कुनै चिजलाई यो यति लाग्छ हेरेर यति लाग्छ भन्दा नि हामी एउटा डिजाइन तयार गर्छौँ, अनि तपाईँको त्यो एस्टिमेट निकाल्छौँ, त्यस पछाडि हामी अनि यो तथ्यको आधारमा हामी बोल्ने भएको कारणले, आधारले मैले भने जस्तो अहिले जुन हाम्रो प्रदेश सरकारबाट चाहिँ जुन बजेटिङ भइरहेछ, यो चिजले हाम्रो बजेटिङ भएको कारण, बजेटिङ जुन अहिले एमाउन्टमा छ, त्यसले विकास निर्माणलाई गति दिन सक्छ त भने क्या, जस्तो तपाईँ हाम्रो सोचाइमा।
डिजाइन तयार गर्छौँ। हजुर। हजुर।
भनेको पर्टिकुलर मैले कोही व्यक्ति अथवा कुनै मन्त्रालय, कुनै ऊ भन्न खोजेँ होइन।
हजुर, हजुर।
पर्टिकुलर हाम्रो पोइन्ट अफ भ्यूमा।
हजुर, हजुर।
तपाईँ हामी सिभिल, के अरे, इन्जिनियरिङको स्टुडेन्ट भएको कारणले त्यसले चाहिँ कस्तो रोल खेल्छ भन्ने कुरो हो क्या।
हजुर। अब यसमा चाहिँ कस्तो छ भने मैले भन्नुपर्दाखेरि अब अलिकति बिटर ट्रुथ पनि हुनसक्छ, तर अलिकति म क्षमा पनि चाहन्छु। अब मैले यता फ्लोमा चाहिँ के भनेको छ भने, अब कस्तो हुन्छ भने चाहिँ हामीसँग बजेट एलोकेट हुन्छ, फलानु फलानु भनेर कुनै शीर्षकमा भनेको हामीसँग यति यति पैसा हुन्छ, होइन? त्यो अनुसारले हामी कार्यान्वयन गर्न थाल्छौँ या भनौँ न त्यसको एस्टिमेसनदेखि लिएर कुरा लिएर साइट फिल्ड भिजिटदेखिका कुराहरू सबै कुरा चाहिँ हामी गर्ने हुन्छ। तर कोही बेला चाहिँ हामीले कस्तो सिचुएसन परिदिन्छ भने हामीले नचाहँदा नचाहँदै पनि प्रोफेसनल इथिक्ससँग दिन प्रतिदिन खेलवाड गर्नै पर्ने स्थिति पनि आउन सक्छ क्या। अब त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ अब पैसा तपाईँको एलोकेट भएको हुन्छ सर्टेन एउटा फिक्स एमाउन्ट। अब फिक्स एमाउन्टको बेसिसमा तपाईँले चाहिँ एस्टिमेसन गर्न थाल्नुहुन्छ। एस्टिमेसन गर्न थाल्नुभयो, कुन स्टेजमा पुग्छ त्यो तपाईँलाई थाहा हुन्छ, त्यो तपाईँ लगायतका सहकर्मीहरूलाई थाहा हुन्छ। त्यहाँभन्दा त अब तपाईँसँग के प्रब्लम भयो भने यही कुरा तपाईँले अब भनौँ न निर्माण व्यवसाय त अब त्यो एज पर उसले बिओक्यू काम गर्ने हो, त्यसमा त नो डाउट उसको त क्वान्टिटी एस्टिमेसनको कुरा हो, त्यसमा त नो डाउट त्यसमा केही छैन होइन।
क्वान्टिटी अनुसार उसले गर्ने हो।
तर सम्बन्धित मान्छे अब यहाँ मान्छे कस्तो भइदिन्छन् भने अलिकति कोअपरेटिभ नभएको मैले मान्छे देखेँ क्या। अब वास्तविक हाम्रो कुरा चाहिँ कसले चाहिँ पत्याउने, पत्याउँदाखेरि चाहिँ तपाईँहरूले यस्तो गर्न खोज्नुभएको, तपाईँले यस्तो गर्न खोज्नुभएको भनेर अनेक तरिका चाहिँ सबै अब्जस आउने हामीलाई नै हो होइन। अब त्यस्तो केसमा चाहिँ बजेटिङको केसमा अलिकति अब भनौँ न यो त खास बजेटिङ गर्नु भनेको एउटा वेल प्लान वेल म्यानेजरियल पार्टले गर्नुपर्ने हो होइन। विदाउट एनी प्रोपर प्लानिङ र एडाप्टेसनको अगाडि चाहिँ हामीले के पनि गर्न सक्दैनौँ होइन। यो सबै तपाईँको अर्ली प्लानिङ र अर्ली स्टेजमा सबै चेक एन्ड ब्यालेन्स भयो भने मात्र तपाईँको चाहिँ यसलाई चाहिँ भनौँ न एउटा फ्रुटफुल भनौँ न फ्रुटफुल चाहिँ डेभलपमेन्ट रोल मोडलतिर लाग्न सकिन्छ। नभए तपाईँको यो जति पनि भनौँ न प्र्याक्टिसहरू गरिरहेको छ यो सबै अननेसेसरी रङ प्र्याक्टिस हो होइन।
जस्तो मैले नि यसमा यही कुरालाई अलिकति मैले कन्टिन्यू गर्दा हामी एज अ हामी कर्मचारी छौँ होइन, प्राविधिक कर्मचारी।
हजुर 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 हजुर
त्यसमा पनि मेरो अलिकति मेरो आफ्नो बुझाइ पनि के छ भने जस्तो हाम्रो जो पनि बजेट व्यवस्थापन गर्ने पक्षहरू हुनुहुन्छ होइन, सम्बन्धित निकायहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र तपाईँ हाम्रो एउटा भनौँ न एउटा कन्क्लुजन चाहिँ बुझाइमा उहाँहरूले हामीसँग थोरै कोअपरेट गरेर अथवा हामीसँग थोरै सजेस्ट लिएर, जस्तो भनौँ मानिलिउँ 5 लाखमा पनि कुनै संरचना बन्न सक्छ होइन, बन्न सक्छ, त्यसलाई हामी व्यवस्थित तरिकाले त्यसलाई पनि गर्न सक्छौँ।
हजुर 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 हजुर
यसमा चाहिँ उहाँहरूले गर्नुभएको भनौँ न बजेटिङ गरिरहँदा त्योभन्दा अलिकति अगाडि हामीलाई थोरै परामर्श हामीसँग लिएर चाहिँ यो योजनामा कति लाग्छ भनेर हामीलाई एउटा टेन्टेटिभ एउटा इस्टिमेट गराइदिएर चाहिँ त्यो बजेटिङ गरेर अनि कार्यान्वयन गराइदिनु भने त्यसले चाहिँ अलिकति प्रभावकारी ढङ्गले अगाडि बढ्छ कि भन्ने मेरो लाग्छ। सर, के छ यसको विचार?
हो हो पक्कै पनि। अब यो कस्तो छ भने चाहिँ अब हेर्नुहोस्, यो बजेटिङ भन्दा पनि तपाईँलाई चाहिँ फर्स्ट एन्ड फरमोस्ट भनेको एउटा आइडियोलोजिकल माइन्ड सेटअप चाहिँ चाहिन्छ डेफिनेटली। किन चाहिन्छ भन्दाखेरि चाहिँ तपाईँको ठाउँ होस्, तपाईँको गाउँ होस्, जहीँसुकै होस्, एउटा चाहिँ तपाईँको रोल मोडल डेभलपमेन्टको लागि चाहिँ तपाईँले प्रोपर प्लानिङ एडाप्टेसन गर्नै पर्छ होइन। त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तै अब हामीले एउटा अर्बनाइजेसन भनौँ न, एउटा सहरलाई, एउटा गाउँलाई, एउटा ठाउँलाई कसरी एउटा म्यानेजरियल पार्ट पोइन्ट अफ आस्पेक्टले हेर्न सकिन्छ भनेर चाहिँ त्यो त सबै हामीले प्रिपेयर्ड एउटा प्रिपेयर्डनेस हुन्छ नि त। अब यहाँ चाहिँ कस्तो छ भने तपाईँको अहिलेको प्र्याक्टिसमा कस्तो छ भने without any ideological, without any survey भनौँ न, हाफाजर्डली तपाईँको प्रोजेक्ट या प्रोग्राम भनौँ न त्यस्तोहरू चाहिँ रेड बुकमा इन्ट्री भएको देखिन्छ, जुन कि तपाईँको आवश्यकता होस् या नहोस्, अब फलानुले के भन्यो चिलानुले के भन्यो त्यतातिर हामी नलागौँ। त्यसको आस्पेक्टमा यहाँ चाहिँ सबै बजेटिङदेखि लिएर कुरा, इम्प्लिमेन्टेसनदेखि कुराहरू चाहिँ हुने गर्छ। तर फर्स्ट एन्ड फरमोस्ट के हुनु पर्यो भने तपाईँको आइडेन्टिफिकेसन हुनु पर्यो क्या, तपाईँलाई वास्तवमा के चाहियो त, कुन आवश्यकता के हो एक्ज्याक्टली, त्यो नेसेसिटी के हो त, कुन चाहिँ क्राइटेरिया फुलफिल गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ भनौँ न त्यहाँको डिमान्ड चाहिँ फुलफिल हुन्छ, चाहे जुनसुकै लोकालिटी होस्, चाहे हिमाल होस्, चाहे तराई होस्, चाहे पहाड होस् होइन।
आवश्यकता के छ? हो
यो आइडेन्टिफिकेसन नगरेर हामी चाहिँ के गरिरहेछौँ अहिले रोल मोडलको प्र्याक्टिस भन्ने तपाईँलाई अचम्म पनि लाग्न सक्छ। त हुन त तपाईँलाई ऊ चाहिँ नयाँ त होइन होइन, तपाईँ त अझ मभन्दा एकदमै वेल एक्सपिरियन्स भएको 16-17 वर्षको मान्छे, तपाईँले त मैले भन्दा पनि यस्तो कुराहरू चाहिँ धेरै अनुभूति गरिसक्नु भएको छ होइन।
हजुर,
त्यही पनि चाहिँ अहिले चाहिँ यहाँ दर्शकहरूलाई अलिकति म समराइज के गरिदिन चाहन्छु भने खास हामीले कुनै पनि प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्नु पर्दाखेरि अब यो प्रोजेक्ट इम्प्लिमेन्टेसन भन्ने त सबै हाम्रो हातमा त होइन, तर यहाँ चाहिँ के बुझिदिनु पर्यो भने यहाँ माननीयज्यूहरूले लगायतका भनौँ न जनप्रतिनिधिहरूले लगायतका सरकारहरू र विभिन्न तहको सरकारहरूले एउटा चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ हामीले डेभलपमेन्ट रोल मोडल खोजेको कस्तो हो त, होइन, त्यसको पनि प्रिपेयर्ड एउटा प्लानिङ हुनु पर्यो। कुन कुन क्राइटेरिया मिट हुँदाखेरि त्यहाँको चाहिँ फुलफिल हुन्छ र त्यो फुलफिल गर्नको लागि चाहिँ के के मेथोडोलोजी ल्याउनु पर्यो कि हामीले स्ट्राटेजी ल्याउनु पर्यो कि प्रोजेक्ट फर्मुलेसन गर्नु पर्यो कि तपाईँको पोलिसीहरू चेन्जेस गर्नु पर्यो कि त्यो चाहिँ त्यतातिर लाग्नु पर्यो क्या। सबैभन्दा पहिला त तपाईँको आइडेन्टिफिकेसन गर्नु पर्यो। अब यहाँ चाहिँ कस्तो प्र्याक्टिस छ भने विदाउट एनी आइडेन्टिफिकेसन अब फलानाले भन्यो यता यति यति 2 लाख हालिदियो, 1 लाख हालिदियो, 50,000 हालिदियो, 10 लाख हालिदियो, त्यो हुने नहुने फ्रुटफुल केही पनि होइन। त्यो पनि अहिले जति पनि हाम्रो रोल प्र्याक्टिस भनौँ न, म सबैलाई त भन्दिनँ होइन, केही नगरेको त होइन, तर तपाईँले स्क्रिनिङ गर्ने हो भने 60 to 70% चाहिँ यस्तो अन्नेसेसरी प्रोजेक्टहरू छन् जसले चाहिँ हामीलाई ओभरबर्डन मात्र क्रिएट गरेर छ, अरू केही पनि होइन। त्यो लगायत
हो, जस्तो अस्ति त भनौँ न सर, हामी एउटा कुरामा थोरै भनौँ अफ क्यामेरा। अब अस्ति Behind the camera गफ एउटा भएको थियो, जुन हाम्रो माननीयज्यूहरूले एउटा कुरालाई चाहिँ पहिलो कुरो हाम्रो प्राथमिकरण चाहिँ कस्तो योजनालाई गरिदिनुहोस् भने त्यो चिज चाहिँ पब्लिकलाई जुन चिजको चाहिँ ओभर डिमान्ड छ क्या, होइन, उनीहरूलाई चाहिँ त्यो भनेको चाहिँ लाइक त्यो प्राइमेरी चिज हो क्या, हो त्यो चिजहरूलाई चाहिँ अलिकति प्राथमिकरण गरिदिनु भयो भने त्यो चिजले चाहिँ जनता अथवा भनौँ न हाम्रो विकासका कुरा होइन।
Behind the camera, okay. हजुर हजुर
फेरि हामीले अहिले विकास भन्ने चिज चाहिँ हामी कर्मचारी, हामी आफै पनि हामी कर्मचारी भयौँ, अनि हाम्रो जनप्रतिनिधिहरू भयो होइन, उहाँहरूको हाम्रो मुखमा मात्रै भयो क्या, यो चाहिँ सस्टेनेबल डेभलपमेन्टको कुराहरू भयो होइन।
सस्टेनेबल, एक्ज्याक्टली।
अब हामी के गरिरहेको छौँ, सस्टेनेबल डेभलपमेन्टको कुरा चाहिँ मुखमा र उमा चाहिँ कागजमा लेखाएको छौँ होइन, पुरै लेखाएको छौँ।
यो एक्ज्याक्टली कस्तो भयो भने यो त तपाईँको अनेक थरीका कुराहरू कमिटमेन्ट गरे, यो हुन्छ त्यो हुन्छ भनेर भने, तर व्यवहारमा प्रोजेक्ट गर्दाखेरि जस्ताको त्यस्तै होइन।
अब दिगो विकासका कुराहरू गरिरहँदा नि मैले चाहिँ मेरो बुझाइमा कम्तीमा हामीले जुन संरचना बनाउँछौँ त्यसले एटलिस्ट कम्तीमा लङ लास्टिङ फङ्सन गरोस्, यति नै वर्ष नभनौँ होइन, त्यो प्रोजेक्टले कम्तीमा लङ लास्टिङ फङ्सन गरोस्। एज अब भनौँ न कुनै उसकै अब यो हाम्रै अहिले यही आओको कुरा गर्दाखेरि दुई चारवटा योजनाहरू यस्तो थियो, प्रतिष्ठानहरू होइन, अनि चाहिँ ऊहरू भयो के अरे सामुदायिक भवनहरू भयो, सामुदायिक भवनहरूको बिचमा जस्तो उहाँहरूको डिमान्ड हुन्छ, पब्लिकको डिमान्ड, पब्लिक अथवा भनौँ न सम्बन्धित त्यो सम्बन्धित चाहिँ जो जो पब्लिकहरू हुन्छ उहाँहरूको डिमान्ड हुन्छ 3 करोड 4 करोडको बिल्डिङ बनाउने, अब हाम्रोमा आउँछ पैसा आउँछ 25 लाख रुपियाँ होइन।
हजुर हजुर
अब त्यसलाई इम्प्लिमेन्टेसन गर्ने फेजमा जस्तो यसपालि हामीले एउटा नयाँ चिज इन्ट्रोड्युस गरायो होइन, प्रिफ्याब गऱ्यौँ, त्यो प्रिफ्याबकोहरू गरिसकेपछि एटलिस्ट अब त्यति बेला तपाईँ हामी एउटा चाहिँ उ गरेर त्यहाँको जनप्रतिनिधिलाई पब्लिकलाई बुझाएपछि उहाँहरू मानेर 25 लाखले एउटा बिल्डिङ बन्दो रहेछ है भन्ने खालको एउटा भनौँ न माइलस्टोन रेडी गर्यो होइन।
डेफिनेटली।
अनि यही तरिकाले बरु हामीहरूले उहाँहरूलाई हाम्रो पर्सनल्ली भनौँ न हाम्रो सुझाव पनि हो एक तरिकाको, हामी एउटा प्राविधिक भएको नाताले त्यो उहाँहरूलाई थाहा नभएको हुनसक्छ होइन, त्यसलाई हामीले उहाँहरूलाई सुझाव दिएर जस्तो कुन चिज चाहिँ नेसेसिटी हो होइन, त्यसलाई कसरी चाहिँ पहिलो प्राथमिकता कुन योजनालाई दिने भन्ने विषयमा चाहिँ उहाँहरू हामीसँग छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, डेफिनेटली। यसमा चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ जस्तै हाम्रो ग्राउन्ड फङ्सनिङ भन्छौँ नि, ग्राउन्ड रियालिटीबाट नै ट्रेस आउट गर्नु पऱ्यो क्या। एक्ज्याक्टली कस्तो कस्तो हुनु पऱ्यो भन्दाखेरि ग्राउन्ड रियालिटीबाट चाहिँ तपाईँको बेनिफिसियरी पार्ट, not यो फलानाको भरमा होइन, हचुवाको भरमा होइन, त्यहाँ पनि डिटेलिङ गर्नु पऱ्यो क्या। डिटेलिङ गरेर अनि मात्र तपाईँको प्रोजेक्ट इम्प्लिमेन्टेसनतिर लाग्नु पऱ्यो क्या।
फेरि एउटा कुरो यस्तो नि, हामीले हाम्रो काम गरिरहेको भनेको हाम्रो जुन कुरा विज्ञता छ त्यसमा मात्रै भनेको छौँ नि त हामीले। जस्तो हामी सहरी विकासमा काम गर्छौँ, हामी अर्बन डेभलपमेन्टमा गर्छौँ, अर्बन प्लानिङ गर्छौँ होइन, अनि त्यसपछि हाम्रो स्पेसलिस्ट हामी भनेको यता बिल्डिङपट्टि हो हामी, अनि बिल्डिङको विषयमा मात्रै कुरा गरेको छौँ, न कि हामीलाई त पुलको बारेमा हामीले त्यत्रो गरेका छैनौँ होइन। चाहिँ अब सिँचाइका विषयमा, खानेपानीको विषयमा त हामी त्यो खालको डिस्कस पनि गरेका छौँ, किनभने त्यसमा हाम्रो विज्ञता नै पुग्दैन। एटलिस्ट हामीसँग जुन कुराको विज्ञता छ त्यसमा चाहिँ उहाँहरूले सल्लाह गरिदिनु भए चाहिँ मेरो विचारमा चाहिँ सल्लाह गरेर चाहिँ बजेटिङ गरिदिनु भयो, कार्यान्वयन अनि कार्यान्वयन गराउने कुरामा चाहिँ हामीसँग यसो सल्लाह गरिदिनु भयो भने भन्ने जस्तो लाग्छ। कतिपय समुदायहरू कति हुनुहुन्छ भने अब बुझाउँदा पनि बुझिदिनुहुन्न, त्यो कुन इन्फ्लुएन्समा बग्नुहुन्छ उहाँहरू होइन, अब कहाँबाट त्यो चाहिँ कुन इन्फ्लुएन्समा उहाँहरूले भनेपछि होइन हामीले भनेपछि गर्नुहुन्छ, गर्नुपर्छ भन्ने।
हजुर हजुर
तर हामीले यसपालि एउटा भने अघि भने नि हामीले एउटा माइन्डसेट यस्तो गऱ्यौँ कि उहाँहरूले भनेको होइन, इन्जिनियरिङ हिसाबले हाम्रो प्राविधिक तौर तरिकाले कसरी बन्छ, अघि कुरा गरेँ नि सर मैले, सस्टेनेबल डेभलपमेन्टको कुरो हो। सस्टेनेबल डेभलपमेन्ट त्यहाँबाट बन्छ क्या मेरो बुझाइमा, न कि हामीले कागजमा लेखेर मुखमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट भन्ने चिजलाई चाहिँ हामीले रटाएर, पढाएर, घोकाएर त्यो हुनेवाला छैन जस्तो लाग्छ मलाई। अब यसमा सरको विचार के हो, होइन? हुन त सर हाम्रो अफ क्यामेरा लगभग यस्तै कुरामा बितिरहेको छ, होइन?
तपाईँ हाम्रो डिस्कसन युजुअली यस्तै कुरामा हुन्छ। अब मैले भनि नै हालेँ, सस्टेनेबल डेभलपमेन्ट अब त्यो खालि अब एउटा नारा जस्तै, एउटा थिम जस्तै भयो क्या। त्यहाँभन्दा त हामीले के अगाडि बढ्न सकेका छैनौँ। सस्टेनेबल डेभलपमेन्ट अब धेरै भन्नाले एउटा चाहिँ ट्याक्कै हाम्रो इन्जिनियरिङ आइडियोलोजिकल टर्मसँग मिल्दोजुल्दो टर्म हो, होइन? खास अब यसलाई चाहिँ अलिकति इफेक्टिभ बनाउनलाई चाहिँ प्रोजेक्ट प्लानिङदेखि लिएर इम्प्लिमेन्टेसनदेखि लिएर सबै कुराहरू चाहिँ एकदम वेल म्यानेजरियल पार्टले गयो भने चाहिँ मात्र यसलाई चाहिँ पोसिबल हुन्छ, नभए यो एउटा थिम बाहेक चाहिँ अरू केही पनि हुँदैन।
फेरि यो इन्जिनियरिङ भनेको त हामी इम्प्लिमेन्टेसन गर्ने मान्छे मात्रै होइन नि त।
हजुर, हजुर।
हामी भने त क्रिएटिभ हुनु पऱ्यो मेरो बुझाइ।
डेफिनेटली।
अनि हामी त अलिकति रिसर्चमा पनि लाग्नु पऱ्यो क्या। जस्तो सरलाई मैले पहिला मेरो विगतको दुई तिनवटा कुराहरू पनि बताएँ, होइन? जस्तो हामीले निर्माण क्षेत्रमा भनौँ न, हाम्रो सहरी विकास अन्तर्गत निर्माण क्षेत्रमा अब मेरो एक्सपिरियन्सको आधारमा मेरो विचार जहिले पनि सरसँग मेरो केही कुरा मिल्छ पनि, जहिले मेरो विचार के भने हामीले कुन ठाउँमा कस्तो चाहिँ पूर्वाधार निर्माण गर्ने, होइन? मानिलिउँ घरै निर्माण गर्नु पऱ्यो भने नि हामी अलिकति रिमोट एरियामा त्यहाँको स्थानीय भनौँ न लोकल मेटेरियलहरू, होइन, स्थानीय चाहिँ निर्माण सामग्रीहरू प्रयोग गरेर हामीले बनायौँ भने त्यो उपयुक्त हुन्छ र राज्यलाई पनि भार कम पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। यसमा सरको के छ ओपिनियन?
अब यसमा चाहिँ अब भर्नाकुलर आर्किटेक्चरको बारेमा चाहिँ अलिकति मैले समराइज गरिदिएँ। अब भर्नाकुलर आर्किटेक्चर भनेको कस्तो हो भने चाहिँ लोकल मेटेरियलबाट इन्फ्लुएन्सिङ गरेर तपाईँले चाहिँ त्यसलाई आउटलुक चाहिँ दिने हो, होइन? अब त्यसमा चाहिँ अब हाम्रो कस्तो भयो भने इन्जिनियरिङ इथिक्सका कुरा चाहिँ पढाइमै सीमित भयो क्या, त्यसलाई हामीले व्यवहारमा प्रोजेक्ट गर्न सकेनौँ। काहीँ न काहीँ त्रुटि त हामी पनि छ, तर त्यो त्रुटि भन्दा पनि अब हाम्रो केही बाध्यता परिस्थितिले गर्दा पनि त्यस्तो भएको हो। अब कस्टको बेसमा चाहिँ कुरा गर्ने हो भने डेफिनेटली त्यो त राम्रो एउटा इनोभेटिभै आइडिया, म त यसलाई क्रिएटिभै भन्छु, झन् इनोभेटिभ भन्दा पनि म यसलाई चाहिँ क्रिएटिभिटी नै हजुर।
हामी त अलिकति भनौँ न, इन्जिनियरिङ भनेको एक तरिकाको हाम्रो पढाइ र हामी इम्प्लिमेन्टेसन गराउने व्यक्ति मात्रै होइन कि हामी त्यसलाई कार्यान्वयन गराउने र त्यसलाई ऊ मात्रै गर्ने पनि होइन। हामीले त कमसेकम अलिकति रिसर्चमा पनि ध्यान दिनुपर्छ भन्छु क्या। अनि मेरो जहिले जतिजना साथीहरू हाम्रो प्राविधिक साथीहरू भेट हुन्छ, होइन, उहाँहरूसँग मेरो पहिलो बहस चाहिँ के हुन्छ भने तपाईँहरू चाहे पालिका, स्थानीय पालिकाको हुनुहोस्, चाहे सङ्घीय सरकारका प्राविधिकहरू हुनुहोस्, चाहे हाम्रो प्रदेश सरकारका, हामी इन्जिनियरिङको विद्यार्थी हौँ भने हामीले अलिकति रिसर्चमा पनि ध्यान दिनुपर्छ। र एक्ज्याक्टली हामी देश निर्माण गर्ने भनेको हामीले हो, मेरो बुझाइमा है। अब यसमा हामीले कमसेकम एटलिस्ट कतिजना म अझै पनि देख्छु, होइन, त्यो हाम्रो अलिकति उहाँहरूलाई कस्तो हुन्छ, पोलिटिकल दबाबले हुनसक्छ अथवा त्यहाँ लोकलको दबाबले हुनसक्छ, होइन, उहाँहरूले चाहिँ पब्लिकले जे भन्यो अथवा चाहिँ हाम्रो जनप्रतिनिधिहरूले जे भन्नुभयो त्यही हुन्छ भनिदिनुहुन्छ क्या। म यो कुरामा चाहिँ जहिले मेरो विमत हो, किनभने जुन चिजमा हामी एक्सपर्टिज छौँ त्यो कुरा उहाँहरूले हामीलाई गर्न दिनुपर्छ, होइन? त्यो हुन सक्दैन भने हामी गर्नु नगरौँ, सक्दैन उहाँहरूको जबरजस्तीले हुँदैन। इन्जिनियरिङ हिसाबले ठिक छ त हामी गर्छौँ नि, त्यो हुनै नसक्ने भन्ने पनि हुँदैन। इन्जिनियरिङमा असम्भव भन्ने चिज पनि हुँदैन।
छैन, छैन।
तर हामीसँग स्रोत साधन कति छ त्यसलाई पनि त हामीले भ्यालु राख्नु पऱ्यो नि त त्यसमा, होइन? त्यसलाई हेरेर त्यो अनुसारले गर्नुपर्छ भन्छु क्या। अब कतिजना साथीहरू हुनुहुन्छ भनौँ, अब उहाँहरू होइन त्यो बाजेर जुझेर हुँदैन भन्नुहुन्छ। अनि त्यो तरिकाले हो भने हामी परम्परागत त्यही तरिकाले चल्ने, अब भनौँ न रिमोट एरिया भने हामीले चाहिँ सिमेन्टै पुऱ्याएर घर बनाउने भन्ने हिसाबले हो भने त हाम्रो यो दिगो विकास भन्ने चिज चाहिँ यो पानामा र मुखमा मात्रै रहन्छ जस्तो लाग्छ मलाई। अब सरलाई त्यो कस्तो लाग्छ त्यो विषयमा चाहिँ, होइन? अब मेरो चाहिँ कुरो जहिले पनि त्यही हो। अब सर हामी जहिले गफ हुँदा पनि भनौँ न यो दिगो विकासलाई चाहिँ यसरी नै चाहिँ डेभलप गरेर लानुपर्छ भनिसके हामीले कन्भिन्स गराउने हो, होइन, कन्भिन्स गराउने हो।
कन्भिन्स हो।
तर उहाँहरू मान्नुहुन्न भने इन्जिनियरिङ हिसाबले ठिक छ, त्यसलाई अलिकति घुमाएर तोडेर मोडेर गर्न सकिन्छ भने ठिक छ, तर सकिँदै सकिँदैन त। हामीले बजेटको आकार पनि हेर्नु पऱ्यो, होइन? त्यो सकिँदैन भने त कुनै त्यसको एउटा विकल्प पनि निकाल्न सक्नु चाहिँ एउटा सक्षम इन्जिनियर हो जस्तो लाग्छ है मलाई।
अब यसमा कतिपय के देखाएको छु भन्दाखेरि चाहिँ एउटा हामीले हाम्रो एउटा सिचुएसनले पनि त्यसलाई चाहिँ अपग्रेड हुन नखोजेको या त्यस्तो नदिएको भन्ने पनि होइन। अब यहाँ चाहिँ अलिकति के भन्यो भने तपाईँले अघि भनिहाल्नुभयो, यहाँ चाहिँ कन्भिन्सिङ पार्ट पनि एउटा चाहिँ इम्पिरिकल रोल खेल्छ मेरो विचारमा चाहिँ हो। अब तपाईँ जति पनि राइट हुनुहोस् होइन, तपाईँको एउटा चाहिँ आइडियोलोजी छ, तपाईँले एउटा माइन्ड सेटअप गर्नुभएको छ, यसरी गर्नुपर्ने, मैले यसरी गर्नुपर्ने। अब एउटा चाहिँ ठ्याक्कै भनौँ न, तपाईँको ओन क्रिएटिभिटीले तपाईँले यसरी समराइज गर्नुभएको छ, त्यसको बेसमा चाहिँ तपाईँले एउटा प्लानिङ गर्नुभएको छ। प्लानिङको बेसमा चाहिँ अब यस्तो मिल्दैन रे, तपाईँले यस्तो नगर्नुहोस् रे, त्यो तपाईँ चाहिँ इन्जिनियरिङ प्रोफेसन, इन्जिनियरिङ इथिक्ससँग रिलेटै भएर तपाईँले चाहिँ सबै त्यो गर्नुभएको छ। तर कतिपय कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ अब अलिकति भनौँ न मिसह्याप भएको मैले देखेको छु होइन, अहिले कन्फ्लिक्टका इस्युजहरू आएको, त्यसले गर्दाखेरि चाहिँ अलिकति ठ्याक्कै तपाईँले भने जस्तै त्यति सहज चाहिँ जस्तो मलाई चाहिँ लागेन अहिलेको कन्टेक्स्टमा। मैले काम गर्दै जाँदाखेरि पनि अब मैले यता मैले आफ्नो त भने होइन, तर मैले यता साथीभाइहरूको पनि भोगाइ मैले बुझेको, यहाँ स्थानीय तह, विभिन्न पालिका, तपाईँको प्रदेश सरकार अन्तर्गतको यहाँदेखि भनौँ न अब विभिन्न साथीहरूको चाहिँ प्रायः जसो गुनासो यस्तै यस्तै रिलेटसँग चाहिँ हुने गर्छ।
अहिले यस्तो होइन, कतिपय ठाउँमा कस्तो भने मैले पनि भने नि, यहाँ हामी उहाँहरूको भनौँ न पब्लिकको अथवा कोही मान्छे एबिसी उहाँहरूको भनाइमा हामीले काम गऱ्यौँ भने हेर्नुहोस् है, त्यो हामीले उहाँहरूको भनाइ अनुसारले गर्ने हो भने त हाम्रो इन्जिनियरिङ इथिक्स छोड्नुपर्छ। हेर्नुहोस्, र इन्जिनियरिङ इथिक्सलाई त्यो गोजीमा राखेर हिँड्ने भयो होइन, भन्नुहोस् त।
छोड्नु पर्ने डेफिनेटली।
त्यो इन्जिनियरिङ इथिक्स तपाईँको विचार, तपाईँको सोच, तपाईँले इम्प्लिमेन्टेसन गर्ने तपाईँको त्यो माइन्डसेट जुन छ त्यसलाई तपाईँले साइडमा राखिदिनुपर्छ। र भोलि त्यो उहाँहरूले भनेको जस्तो गरिरहँदाखेरि अब अहिलेको सिचुएसनमा के छ, सबभन्दा मेन कुरो अहिले जुन यो करप्सनको कुरो छ, त्यसमा सबभन्दा सुरु म भोलि हामीलाई केही अप्ठ्यारो, हामीले त्यो उहाँहरूबाट काम उहाँहरूको भनाइअनुसार हामीले काम गरिरहँदा भोलि केही चाहिँ मुद्दा सुद्धा मुद्दा मामिला परिहाल्यो भने सबभन्दा सुरुमा फस्ने भनेको फेरि इन्जिनियरिङ हुन्छ, इन्जिनियरै हुन्छ, त्यहाँको प्राविधिकै हुन्छ। हो, यसमा यसको विषयमा नि उहाँहरूलाई अलिकति थोरै सचेत गराइयो भने मलाई लाग्छ चाहिँ जनप्रतिनिधिहरू पनि त्यति साह्रो उता हुनुहुन्न, उहाँहरू पनि अब चाहिँ जनताकै मत लिएर होइन, जनतालाई चाहिँ विश्वासै दिलाएर आउनुभएको होइन। जस्तो एक त फेरि अब हामी प्राविधिकले भनेको कुरालाई उहाँहरूले नकार्नुहुन्न जस्तो लाग्छ। अघि सरले भन्नुभयो भने कन्भिन्सिङ चाहिँ सबभन्दा मेन पार्ट हो त्यो रह्यो।
यस, डेफिनेटली मैले त्यसलाई चाहिँ ऊ राखेँ।
अब यसलाई हामीले त्यसो गर्न सक्यो भने त हामीले तर सबैले हुन्छ मात्रै नभनेर मानिलिउँ हाम्रो पालिका अध्यक्षज्यू अथवा वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, पालिकाको जो हुनुहुन्छ अथवा एबिसी त्यहाँ स्थानीय पनि भए उहाँहरूलाई पनि कन्भिन्स गरेर यस्तो हुनसक्छ, भोलिको दिनमा समस्या आइदियो भने सबभन्दा सुरुमा समस्या हामीलाई पर्छ होइन, किनभने त्यो हाम्रो त हामीलाई त डकुमेन्ट खोज्ने हो होइन, हामीले गरेको चिजलाई त नैतिक रूपले त उहाँहरूले त अथवा व्यवहारिकले मौखिक हिसाबले भनेको त उहाँहरूले मान्नुहुन्न होइन। अनि यो च्यालेन्जेसहरू पनि अलिकति मैले देखाएको छु कि, अनि यसलाई चाहिँ चिर्नको लागि सबभन्दा सुरुमा कन्भिन्सिङ पावर चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
डेफिनेटली त्यो त पावर हुनै पर्यो।
अनि अब भनौँ न, अब यो हामीले एक त मलाई लाग्छ यो पेसा नै भनौँ होइन, यो पेसा एउटा च्यालेन्जिङ र भोलि समाजमा एउटा केही दिन सक्ने र समाजको अथवा देशको मुहार फेर्न सक्ने एउटा पेसा पनि हो, एउटा गर्वान्वित पेसा पनि हो यो। र साथसाथै च्यालेन्जिङ पनि त्यति नै छ, रिस्क पनि त्यति नै छ होइन।
च्यालेन्जिङ छ।
हो यो चाहिँ हामीले सबैलाई बुझाउन सक्यो भने अलिक बेटर तरिकाले अझ परिष्कृत गरेर लान सकिन्छ कि भन्ने कुरो हो मेरो यसमा होइन।
हजुर, अहिलेको ठ्याक्कै हामीले चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ मैले बुझ्दाखेरि अब तपाईँ हामीले पनि भोगिआएको कुरा हो। अहिले चाहिँ हामीसँग की पोइन्टमा भन्ने हो भने हाम्रो की पोइन्ट अन्तर्गत चाहिँ मैले टप मोस्ट रेटिङमा मैले चाहिँ एउटा अहिले मैले तत्कालै फेस गरिआएको चाहिँ प्रब्लम भनेको सोसल इस्युज ह्यान्डलिङ हो।
एक्ज्याक्टली।
त्यो सबै मैले की पोइन्टको मैले चाहिँ ट्याक्कै हाइली प्रायोरिटाइज गर्ने हो भने त्यो सबैभन्दा पहिले मैले त्यसलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हो भने चाहिँ मैले सोसल इस्युज ह्यान्डलिङलाई गर्ने हो होइन। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको अहिले हेर्नुहोस्, अब मैले अघि नै भनिहालेँ, अब मैले कुनै व्यक्ति समूह उसलाई चाहिँ अङ्कित गरेर भने होइन, तर कस्तो छ भन्दाखेरि चाहिँ हामी काम गर्दै जाँदाखेरि चाहिँ यस्तो धेरै चुनौतीहरू आइपुग्छन् होइन। त्यसमा चाहिँ तपाईँको त अब कस्तो छ भन्दाखेरि चाहिँ ठ्याक्कै हामीले पढ्दा र पढाइ सकेर ठ्याक्कै हामीले काम गर्दै जाँदाखेरिको भोगाइ चाहिँ छुट्टै एकदमै भनौँ न एउटा 19 हो भने एउटा 25-30 पनि हुन सक्दैन।
एकदम फरक हुन्छ। हो,
त्यो तपाईँले त्यसरी त्यसलाई डिफ्रेन्सिएटै गर्न सक्नुहुन्न क्या। भन्नाले पुरै त्यो थ्योरिटिकल र प्र्याक्टिकल आस्पेक्टको मात्रै कुरा गर्ने हो भने त्यो एकदमै भास्ट चेन्जेस आउँछ क्या। अब तपाईँले सबैभन्दा अहिले चाहिँ अहिले तत्कालै भनेको तपाईँसँग की पोइन्टमा मैले भनिहालेँ, सोसल इस्युज ह्यान्डलिङलाई चाहिँ तपाईँले अब कतिको ऊ छ, तपाईँको क्यापेबिलिटी के छ, तपाईँले कसरी त्यसलाई ह्यान्डल गर्नु सक्नुहुन्छ, त्यो तपाईँमा भर पर्ने हो, होइन? अर्को भनेको तपाईँको कन्भिन्सिङ चाहिँ डेफिनेटली की पोइन्ट नम्बर 2मा चाहिँ हुनै पर्यो। तपाईँले कन्भिन्सिङ गर्न सक्नु भन्न तपाईँ जतिसुकै ट्यालेन्ट हुनुहोस्, तपाईँसँग जेसुकै नलेज भए पनि तपाईँले कन्भिन्सिङ भनेको कस्तो भने तपाईँको बिहेभियरमा प्रोजेक्ट हुने हो क्या। तपाईँले फलानु मान्छेलाई चाहिँ भनौँ न त्यस्तो इस्युज आयो अरे, त्यो इस्युज आइसकेपछि तपाईँले त्यसलाई चाहिँ कसरी कन्भिन्स गर्न सक्दै जानुभयो, त्यो चाहिँ तपाईँको लागि चाहिँ म्याटर गर्छ क्या। अब यता त च्यालेन्जिङहरू छँदैछ, तपाईँको साइट पोजिसनका कुरा, साइट भेरिफिकेसन, साइटका कुराहरू त छँदैछ, होइन? त्यो लगायतका थप एडिटिभ च्यालेन्जिङहरू त छँदैछ, भनौँ न पोलिसी, रेगुलेसन, लहरूको त कुराहरू छँदैछ, होइन? त्यो बाहेक पनि तपाईँको चाहिँ मैले यो टप 4लाई चाहिँ मैले अलिकति यो इन्जिनियरिङ प्रोफेसन भन्दा पनि अलिकति डिफ्रेन्सिएट भएर तपाईँसँग यो एडिटिभ क्यापेबिलिटी हुनैपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ।
मेरो चाहिँ एउटा सिम्पल एन्ड सर्ट एउटा यति मात्रै हो, होइन? भनौँ मसँग कोही मान्छे त्यो तरिकाले चाहिँ बहस गर्नुहुन्छ अथवा यो विषयमा चाहिँ हाम्रो इन्जिनियरिङ पेसालाई नै चाहिँ अलिकति उहाँले च्यालेन्ज दिएर चाहिँ यो काम गर भनेर भन्नुहुन्छ भने मेरो चाहिँ सिम्पल एन्ड सर्ट एउटै मात्र शब्द के छ भने डक्टरले चाह्यो भने एकजना मान्छे मात्रै मर्छ क्या, डक्टरले कुनियत राख्यो भने। तर इन्जिनियरले कुनियत राख्यो भने लाखौँ मान्छे मर्छ क्या, होइन? अब त्यो हाम्रो समाजमा ज्वलन्त उदाहरण छ। किनभने त्यो डिजाइन फेल्युर भएको भनेको त्यो हुन त नियतले नहोला, होइन? त्यहाँको अब भौगोलिक अवस्था भनौँ डिजास्टर आउन सक्छ, होइन? नेचुरल डिजास्टर आउन सक्छ,
नेचुरल क्यालामिटी जे पनि
र पनि हामीले अहिले ठ्याक्क बुझ्ने बुझाउने भाषा चाहिँ मैले देख्दा त अलिकति हामीलाई जबरजस्ती काम गऱ्यो भने त्यो पनि भोलि त्यो पनि आउन सक्छ नि त। त्यो भएर हो त्यो चिजलाई चाहिँ जो जो हामीलाई कार्यान्वयन गराउन लागिराख्नु भएको छ उहाँहरूले त्यो कुरालाई बुझ्न जरुरी छ जस्तो लाग्छ क्या मलाई, होइन भन्नुहोस्। अनि अब यही हाम्रो इन्जिनियरिङको उ गरिरहँदा उहाँहरूले जबरजस्ती पेलेर लाँदाखेरि त्यो घरिघरि चाहिँ लाग्छ क्या, यो साँच्चै भन्नु भने हामी त दासै हौँ कि क्या। अब हाम्रो इन्जिनियरिङ इथिक्स कता छ, उहाँहरूले जबरजस्ती लादेपछि त। अनि यो मैले भने नि मेरो त कति ठाउँमा त बहस पनि परेको छ भनौँ न, अब सिधा कुरा भन्यो भने जनप्रतिनिधिहरूसँग मेरो बहस पनि परेको छ।
पर्छ।
उहाँहरू भन्नुहुन्छ त्यो गर्नै पर्छ, म भन्छु हाम्रो इन्जिनियरिङ इथिक्सले त्यो दिँदैन, होइन? दिँदै दिँदैन त।
त्यही भएर हो, मैले त्यही भएर त मैले त्यसलाई चाहिँ प्रायोरिटाइज गरेको, यस्तो यस्तो रहेछ भनेर। अब यो चाहिँ तपाईँको कमन इस्युजै हुनसक्छ। यहाँ कतिपय साथीहरू जो फिल्ड ओरिएन्टेड काम गर्नुहुन्छ त्यो प्रोपरली सबैको प्रायः जसो चाहिँ यो कमन इस्यु चाहिँ हुन सक्नुहुन्छ। तर उहाँहरूको कस्तो छ भने आफ्नै बाध्यता छ। अब कोही कसैलाई अब फलानुले कारवाही गर्ने, कसैले फलानुले कारवाही गर्ने भनेर आफ्नो आफ्नो ठाउँबाट चाहिँ बोल्न चाहिँ सक्नु भएको छैन। अब त्यो ढिलो चाँडो अब कहिले हो, मैले त अब मैले यो प्रोफेसनलाई एकदम अहिलेको तुलनामा हेर्ने हो भने एकदमै धरातल जस्तो म मान्छु क्या। किन हो भन्दाखेरि चाहिँ तपाईँलाई अहिले ठ्याक्कै तपाईँ त त्यही ब्याकग्राउन्ड भएकै मान्छे, अब तपाईँसँग मैले धेरै कुराहरू सेयर पनि गरेको छु, तपाईँले यो कुराहरू चाहिँ पनि भिजुअलाइज गर्नुहुन्छ होला, गरिरहनु भएकै छ, होइन? अब यस्तै यस्तै कुराहरूले चाहिँ हामी चाहिँ इन्जिनियरिङ प्रोफेसनबाट चाहिँ अबको नेक्स्ट अपकमिङ जेनलाई चाहिँ मेजर च्यालेन्जिङका साथ चाहिँ तपाईँहरू पनि प्रिपेयर्ड हुनुहोस्। किनभने अब यहाँ हेर्नुहोस् कस्तो छ भन्दाखेरि चाहिँ तपाईँ हामीलाई चाहिँ ठ्याक्कै यही प्रोफेसनमा आबद्ध भएका चाहिँ तपाईँको साइट अरूभन्दा पनि यो नलेज बेसको कुरादेखि लिएर भन्दा पनि अरू च्यालेन्जिङहरू थप तपाईँलाई एडिसनल च्यालेन्जिङ आउने नै छ पक्कै पनि। र त्यसलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ उ गर्नुहुन्छ त्यो अब इन कमिङ डेजै थाहा हुन्छ।
म एक दुईवटा कुरा भन्छु है। हाम्रो ठ्याक्क हामी इम्प्लिमेन्टेसन फेजमा जाँदा दुई तिनवटा कुराहरू हामीले फेस गर्नुपर्ने च्यालेन्जहरू, यसमा तपाईँ कति अग्री गर्नुहुन्छ होइन? म दुई चारवटा कुरा भन्छु। जस्तो सबभन्दा सुरुमा हाम्रो बजेटिङको कुरा आउँछ हेर्नुहोस्। अब बजेट हालिदिनुहुन्छ माननीयज्यूहरूले, उहाँहरूको मैले भने नि अब पब्लिकमा हुन्छ 3 करोडको योजनाको उहाँहरूको माग, उहाँहरू हालिदिनुहुन्छ 25 लाख रुपियाँ। अब मैले 25 लाख रुपियाँ किन हाल्दै भनेर उहाँहरू त्यो क्लियरिफाई गरिदिनु नै आइदिनु। एटलिस्ट 25 लाख मैले तपाईँहरूलाई यसको लागि हालिदिएको है, यति चाहिँ गर्नुहोस् अहिले भनेर त हामीलाई ठ्याक्कै भनिदिनु भयो भने त्यो हामी त्यसरी कन्भिन्स गराउँछौँ, गराउँथ्यौँ होला।
दोस्रो कुरो, हामी त के अरे त्यहाँ गएर इन्जिनियरिङको स्टुडेन्ट हो नि, हामी त इम्प्लिमेन्टेसन गर्ने अथवा के कुरा इन्जिनियरिङ कुरो त्यहाँ फल्ट छ, त्यो चिजलाई त हामीले केलाएर उहाँहरूलाई के अरे डेफिनेसन दिने, उहाँहरूलाई क्लियर गराउने हो नि त। अर्को कुरो हामीले अफिसबाट गएर के गर्नु परिरहेछ, कार्यालयबाट गएर त्यहाँ गएर हामीले सोसल मोबिलाइजर काम पनि गर्नु परिरहेछ, होइन भन्नुहोस् न।
हो, डेफिनेटली।
यो हाम्रो कहीँ मिल्यो त भन्नु न?
मिलेन।
हामी पढाएको छौँ इन्जिनियरिङ, उहाँ गएर चाहिँ त्यहाँ उनीहरूको विवाद मिलाइदिने, झगडा मिलाइदिने, होइन, सिधा कुरा भन्ने नि झगडा मिलाइदिने।
हामीले आफ्नो कामै गर्न पाएको छैन।
पाएको छौँ त अब सिधा कुरा भने तपाईँ हामी कतिवटा फिल्डमा साइट भिजिट गरिरहँदा त्यो पब्लिकको प्रब्लम्सहरूलाई हामीले सल्भ गरेर चाहिँ हिँड्नु परेको छ आफ्नो काम छोडेर।
पाएको छैनौँ। त्यही त मैले अघि नै भनिहालेँ, त्यो हामीले आफ्नो काम भन्दा पनि आफ्नो यो सोसल इस्युजहरूतिर ह्यान्डलिङ गर्नु परेको छ, कन्भिन्सिङमा लाग्नु परेको छ, फलानुले के भन्नु परेको छ, अब हस् हजुर भन्नु परेको छ, त्यस्तोतिर लाग्छ। अब हामीले त आफ्नो फ्रिली ओपनली माइन्डेड कामै गर्न पाएको छैनौँ। अब हामी यसैमा इङ्गेज भएर हुँदै जाने हो भने त कहिले चाहिँ काम गर्ने? यो चाहिँ एकदमै चिन्ताको विषय छ क्या।
अब सुन्नु, अनि च्यालेन्जको कुरोहरू पनि मैले भने, अब त्यहाँ ल ठिक छ, अब सबैलाई कन्भिन्स भयो, अब ल ठिक छ, इम्प्लिमेन्टेसन सुरु गरौँ, हामी निर्माण कार्य सुरु गरौँ, साइट लेभलिङका कुरादेखि लिएर। अब यता तपाईँको जग्गा विवाद आइदिन्छ, कसको जग्गा कहाँ घुस्यो अरे, हामी अमिन हौँ, हामी त जग्गा नाप्दै हिँड्ने त होइन, हामीलाई त क्लियर देखाउनु पऱ्यो नि त्यो हो। अब त्यहाँ जग्गाको इस्यु आउँछ, अब तपाईँको सदियारीसँग त्यहाँ हामी कन्भिन्समा लाग्नु पऱ्यो। त्यस पछाडि अब निर्माण कार्य सुरु गरियो। सुरु गरिसकेपछि कतिपय मान्छेहरू यस्तो छन्, सिधा कुरा भन्ने नि, मलाई यो चिजमा साह्रै भनक छुट्छ क्या, जसलाई इन्जिनियरिङ ई आउँदैन त्यो मान्छे आएर तैँले सिमेन्ट कुन हालिस्, यो रेसियो के हो, कुन ग्रेडको मसला हालिस्, डन्डी कुन चलाइस्, हेर्नुहोस् अब। त्यहाँ हामीलाई थोरै उनीहरूलाई उ भयो। अहिले फेरि भनौँ न अब सोसल मिडियाको जमाना छ, उनीहरूले के गरिदिन्छ, ठ्याक्कै मोबाइल बोक्यो पत्रकार, अनि ठ्याक्क भिडियो खिच्यो अनि हामीलाई थ्रेट दियो। हेर्नुहोस् है, वास्तवमा उनीहरूले फेरि त्यो इन्जिनियरिङ नर्म्सै बुझाएको छैन के हो भनेर, गर्ने के त। तर त्यसले नै चाहिँ ल बर्बादै बनाइदियो, यिनीहरूले चाहिँ ठगेर खायो, ठेकदारसँग मिल्यो ल। अनि हाम्रो पक्षमा कोही त्यहाँ एकजना व्यक्ति बोलिदियो अथवा त्यहाँ जनप्रतिनिधि बोलिदियो भने उहाँहरूलाई पनि आरोप लाग्यो, के अरे ठेकेदार र प्राविधिकसँग मिलेर तैँले कति खाइस्। यो चिजहरू नै हामीले फेस गर्नु परेको छ।
परेको छ डेफिनेटली। अब यसमा चाहिँ मैले भनिहालेँ नि, अघि पनि भनिहालेँ, त्यो च्यालेन्जिङ भनेको इच एन्ड एभ्री स्टेपमा देखिरहेको छु क्या मैले। अब यसलाई चाहिँ कसरी चिर्न सक्नु भनेर चाहिँ अब हेर्नुहोस्, तपाईँले यसलाई चाहिँ कतिको डाइजेस्ट गर्न सक्नुहुन्छ भनेर कुरा आउँछ क्या। अब तपाईँले यस्तो च्यालेन्जहरू त इच एन्ड एभ्री स्टेपमा आउने नै भयो। अब तपाईँले इजिली यसलाई होइन ठिक छ ओके छ, यसलाई चाहिँ मैले सामान्यतया रूपमा ल्याएको छु या लिन्छु भनेर भन्नुभयो भने चाहिँ ठिकै हुन्छ तपाईँको लागि चाहिँ भनेर ओभरबर्डन चाहिँ भएन, होइन? होइन, यसलाई चाहिँ होइन म चाहिँ अब लु यस्तो भयो मेरो, आज पहिलो दिन थियो या यस्तो थियो मेरो, यस्तो स्टार्टअप हुनुपर्ने ठाउँमा यस्तो राम्रो इम्प्रेसन बन्नुपर्ने ठाउँमा यस्तो भयो, म त खत्तम भएँ भनेर चाहिँ भन्नुभयो भने चाहिँ तपाईँको लागि त ओभरबर्डन भन्दा के पनि होइन। तपाईँको त्यही मेन्टालिटीले गर्दाखेरि चाहिँ तपाईँले डिप्रेसनमा जानुपर्छ, होइन? अब एउटा अब भन्दाखेरि पो चाहिँ एउटा भिडियो क्लिप बनाएको 2 मिनटको बनाएको आरोप लाउन त सजिलो छ नि।
त्यसले हामीलाई मेन्टली कति असर गरेको छ?
मेन्टली कतिको च्यालेन्जिङ छ भन्ने त कसले बुझ्दिने? हाम्रो पनि पीडा छ नि, छैन र? अब यतिको अब अहिले कुन डन्डी चलाइस्, कुन फर्मा चलाइस्, मैले आफ्नो 4 वर्ष इन्जिनियरिङ इथिक्स उसलाई त 2 मिनटमा त सम्झाउन सक्दिनँ, तर उसले मलाई 2 मिनटको भिडियो क्लिप बनाउँदाखेरि चाहिँ उसले मेरो 4 वर्षको इन्जिनियरिङ उसमा चाहिँ क्वेसनेयर उठाइदियो। त्यो चाहिँ त्यसको कम्पेन्सेसन कसले बियर गर्ने त?
एक्ज्याक्टली।
होइन? सबैभन्दा कुराहरू यस्तै यस्तै कुराहरूले च्यालेन्जिङ भइदियो क्या हाम्रो। अब बुझ्ने पाए मान्छेले त अब, तर अहिले कस्तो छ नि, सोसल मिडियाको प्लेटफर्ममा 2 मिनटको भिडियो क्लिपले कहाँदेखि कहाँसम्म तपाईँलाई के के बनाउँछ, होइन? एक्विजिसन भनेको ऊ रहेछ, होइन? अब त्यही त हो, अब इजिली लियो भने इजिली त्यसलाई चाहिँ डाइजेस्ट गर्न सक्यो, होइन? छैन भने ओके, अब होइन तपाईँले एकदमै भास्टमा सोच्नुभयो भने तपाईँले डिप्रेसन बाहेक अरू केही पनि भोग्नुहुन्न।
अब कतिपय चिज त म त पहिला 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 यो चिजलाई मलाई भनौँ न आफ्नो अनेस्टली प्रति चाहिँ अलिक शङ्का पनि लाग्थ्यो क्या, साँच्चै म अलिक गैर जिम्मेवार पो भएँ कि, कतिजनाले त्यो भनिरहँदा साइटको प्रब्लम्सहरू आइरहँदाखेरि त्यो फेस गर्दाखेरि सुरु सुरु मलाई लाग्थ्यो क्या, म अलिक नेग्लिजेन्ट पो हुन थालेँ कि, नेग्लिजेन्स गर्न थालेँ कि भन्ने लाग्थ्यो क्या। अब पछि पछि चाहिँ मलाई अलिकति त्यो चिजले बानी पऱ्यो, होइन? झन् जस्तो भनौँ न अब हामी अर्को कुरो फेरि हाम्रो काम गराइको शैली क्या, हामी एउटा सहरी विकासको काम गर्छौँ, हामी अर्बन प्लानिङमा काम गर्ने हो, अनि हामी बिल्डिङमा काम गर्ने हो नि त। अब कतिपय चिजहरू हाम्रो एक्सपर्टिजमा, हाम्रो एक्सपर्टिजै नभएको चिजहरू पनि हामीलाई आइलाग्छ क्या।
आउँछ।
त्यसको लागि हामीले परामर्श कोसँग लिने भन्दाखेरि हामीसँग विकल्प छैन। अनि अर्को कुरो यो चिज त भइगयो, अर्को कुरो हामी एउटा कार्यालय कार्यालय पनि एउटा बोन्डिङ छैन क्या। कुनै चिजको हामीले हेल्प माग्यौँ भने उहाँहरूले पनि हामीलाई हेल्प नगर्ने, अनि हाम्रो त्यो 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 भएपछि इगो सबैलाई भइहाल्छ, अनि हामीले नि उनीहरूलाई परिरहँदाखेरि किन गर्ने भन्ने खालको त्यो चिजले पनि यो हाम्रो पेसाप्रति चाहिँ अलिकति चाहिँ नराम्रो असर पनि परिरहेको र कामलाई गति दिनु नसकेको जस्तो लाग्छ मलाई।
हो, कुरा राख्न चाहन्छु यसमा। मैले देखेको अनुसार, मैले फिल पनि गरे अनुसार, तपाईँ कार्यालयको कुरो गर्नुहुन्छ, म यहाँ साथीभाइहरूको पनि कुरो यसमा जोड्न चाहेँ। मसँगै बस्ने साथीहरू इन्जिनियरै हुन्छ, प्रायः जसो इन्जिनियरै हुनुहुन्छ, अनि लगायतका अन्य फिल्डमा पनि हुनुहुन्छ। अब म चाहिँ आफ्नो भनौँ न अफिस वर्कभन्दा पनि म फिल्ड ओरिएन्टेड भएँ अर्ली इनिसियली फेजमा काम गर्दै जाँदाखेरि। अब उहाँहरूसँग मेरो आइडिया सेयरहरू हुन्थ्यो है। अब उहाँहरू त दुइटै नलेज गेन गरेका साथीहरू पनि हुनुहुन्थ्यो, फिल्ड ओरिएन्टेड पनि हुनुहुन्थ्यो, साइट के अरे तपाईँको अफिस वर्क पनि गरेका साथीहरू हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ मैले उहाँहरूसँग चाहिँ म ठ्याक्कै यो कुराहरूमा कुनै कुरामा भनौँ न एउटा कुनै टपिकमा मैले चाहिँ कुनै चाहिँ कन्फ्युजन आयो अरे, अनि त्यहाँ उहाँहरूसँग चाहिँ हेल्प माग्दाखेरि चाहिँ मैले सँगै पढेका त साथीहरूसँग त्यस्तो एक्सपेक्ट गरिनँ, उनीहरूले मलाई त्यस्तो रिफ्युज गरे होइन। कस्तो हुन्छ भने यो एउटा मैले बिटर ट्रुथ भन्नै पर्ने हुन्छ, यहाँ इन्जिनियरिङ प्रोफेसनमा साथीहरू जति पनि आबद्ध हुनुहुन्छ, एक त बन्डिङ त्यति साह्रो भन्दा पनि म चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा जहिले पनि एउटा ईर्ष्या डाहा गर्ने जस्तो एउटा सोच भएका मान्छे हुन्छ क्या। फलानुलाई ऊ फलानुले ए यसले यति सिक्यो, यसले यति सिक्यो, यसलाई त सिकाउनु हुँदैन, यसलाई सिकायो भने उसलेदेखि अर्को दिनदेखि चाहिँ उसले मान्छे गर्न छोडिदिन्छ, या मलाई मेरो मेरो भ्यालुज रहेन, त्यत्रो भ्यालुज हुँदैन, त्यही भएर चाहिँ चाँडो सिकाउनु हुँदैन, बिस्तारै बिस्तारै अब त्यो एज अनुसार भनौँ न टाइम अनुसार चाहिँ त्यो हिलअप हुँदै जान्छ। त्यो उनलाई रेस्पोन्सिबिलिटी बियर गर्न दिएपछि उसलाई सिकिहाल्छ, सिक्छन् भनेर चाहिँ एउटा मेन्टालिटी हुन्छ। तर त्यो सरासर एउटा गलत प्र्याक्टिस हो क्या।
त्यो यो यो कुरो चाहिँ फेरि यसमा चाहिँ म अलिकति के जोडेँ भने जस्तो यसमा नि मैले भने अब हामी फ्रिली काम गर्नलाई आफ्नो चाहिँ माइन्डलाई फ्री बनाएर काम गर्नलाई एउटा कार्यालय प्रमुखको पनि ठुलो भूमिका हुन्छ जस्तो लाग्छ। किनभने एउटा कार्यालयको चाहिँ कार्यालय प्रमुख भनेको ऊ भनेको गार्जेन हो होइन।
गार्जेन हो
अब साँच्चै भन्यो भने एउटा अफिस हाम्रो सेकेन्ड घर हो क्या, दोस्रो घर हो, त्यहाँ गार्जेन भनेको हाम्रो कार्यालय प्रमुख हो क्या। त्यसमा चाहिँ म के भन्छु भने अब हामी होइन, मेरो चाहिँ विचार कस्तो छ भने जस्तो जो मान्छे एक्सपिरियन्स छ उसलाई चाहिँ अलिकति भनौँ न कुनै इन्फ्लुएन्समा आएर उसलाई स्किप गरिदिने, अनि जो आएका छन् अथवा फ्रेसर, मैले फ्रेसर सबै जान्दैनन् भन्नु खोजेँ होइन, कतिपय कतिपय फ्रेसरहरू आउँछन् अनि उनीहरूलाई जिम्मेवारी थपिदिने, त्यो चिजले पनि हाम्रो चाहिँ कार्यालयमा पनि भनौँ चाहिँ कार्यालयको डेली वर्कहरूलाई पनि अलिकति असर गरिरहेको होइन। हाम्रो चाहिँ विकास निर्माण जुन हामीले जुन अचिभ एउटा टार्गेट हुन्छ अफिसको कार्यालयको जहिले पनि त्यो टार्गेटमा पनि पुग्न नसकेको हो कि भन्ने फिल पनि गर्छ। अब कतिपय चिज भनौँ न हाम्रो कतिपय मान्छे चाहिँ उसको हुन्छ 12, 13, 14, 15 वर्ष एक्सपिरियन्स छ उसँग होइन, तर उसलाई त के हो र अब जो नजिक हुने होइन, कार्यालय प्रमुखसँग जो नजिक हुने अनि उसलाई नजिक ल्याएर ऊबाट चाहिँ सबै काम हुने भन्ने टाइपको, अब त्यसले पनि अलिकति यो हाम्रो काम गर्ने शैलीमा फरक ढङ्गले गर्छ कि जस्तो लाग्छ क्या मलाई।
अब कस्तो छ भन्दाखेरि तपाईँले अब बाहिरको पनि प्र्याक्टिसलाई अलिकति इक्जाम्पल लिन सक्नुहुन्छ। यो मैले त अब धेरै ठाउँमा अलिकति यो हाम्रो फिल्डभन्दा पनि अलिकति बाहिरको पनि नलेज अलिकति गेन गर्न चाहिँ कोसिस चाहिँ गर्छु। मैले बाहिरको पनि अलिक प्र्याक्टिसहरू बुझ्न खोजेको। तपाईँले हजुर हजुर।
तपाईँ त चाइनिजहरूसँग काम गर्नुभयो नि त होइन?
तपाईँको कस्तो छ भने एउटा प्रोभर्ब चाहिँ तपाईँले अब सुन्ने भएकै होला, "Degree is a piece of paper" भन्छ नि होइन, "A single piece of paper can decide."
तर त्यो नेपालमा त्यो लागु छैन।
त्यो हो एक्ज्याक्ट। कारण किन छ भने हामी त के खोजिरहेछौँ भन्दाखेरि हामी नलेजेबल ऊ चाहिँ मात्र खोजिरहेछौँ क्या होइन। नलेजको बेसमा चाहिँ उसले कति हाइली क्वालिफाइड छ भनेर मात्र खोजिरहेको छौँ। डिग्रीको बेसमा चाहिँ हामीले मान्छेले जज गर्ने गरेका छौँ। यहाँ एक्सपिरियन्सको जजले कसलाई के गर्ने त?
एक्सपिरियन्सको बेसमा चाहिँ जज गर्ने त मौकै छैन नि, होइन? अब अहिले कस्तो छ भन्दाखेरि एउटा फर इक्जाम्पलको कुरा गरेँ मैले, म एकदमै पुवर फ्यामिलीको बिलङ गर्छु, होइन? सपोज मैले अब डिप्लोमासम्म गरेँ, मेरो फर्दर स्टडी गर्ने केही प्लान छैन, मसँग न त्यस्तो आय स्रोत छ, न मेरो सोर्सेस अफ इन्कमको केही पनि छैन, भनौँ न मेरो फर्दर ब्याकअप स्टडी गर्ने प्लान छैन, होइन? म सब इन्जिनियरमा भएर एज ए डिप्लोमा गरेर सब इन्जिनियर भएर मैले काम गर्नु परेको छ। मसँग अब फर्दर केही प्लान सेटअप नभए पनि अब मैले चाहिँ आफ्नो सेभिङ्सहरू राखेर, अब के जेसुकै राखेर भनौँ न, अब त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो अर्ली करियर स्टार्टअप गर्दाखेरि त तपाईँको त विभिन्न खाँचोहरू हुन्छन्, होइन? तपाईँको विभिन्न समस्याहरूसँग त्यसलाई चाहिँ अगाडि बढ्दै जानुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ तपाईँले अब पढ्ने कहिले इन्भाइरोमेन्टै पाउनु भएन, तर तपाईँसँग 15 वर्ष 20 वर्षको एक्सपिरियन्स छ अरे, तर मान्छेले तपाईँलाई चाहिँ त्यसरी जज गर्दैनन् क्या। यो फिल्डमा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ
जसको हातमा डिग्री छ,
एक्सपिरियन्स भन्दा पनि तपाईँको क्वालिफिकेसनलाई जज गर्ने प्रायः जसो चलन छ नि। तर यो ठ्याक्कै तपाईँको फोरेनको प्र्याक्टिसमा हेर्नु भने एकदम अपोजिट भाइस भर्सा छ क्या, होइन? तपाईँ मास्टर्सै डिग्री भए पनि, पिएचडी डिग्री भए पनि तपाईँसँग स्किल छैन भने तपाईँ चाहिँ जिरो हो क्या, होइन? त्यो भनेको त तपाईँको त एक्चुअल बिहेभियर भनेको त स्किल नै काम लाग्ने रहेछ, होइन? आखिरमा चाहिने भनेको त स्किलफुलै चाहिने हो, होइन? तपाईँसँग स्किल भयो, तपाईँसँग के अरे क्वालिफिकेसन भयो भने न माथि तपाईँले प्रमोट हुने हो। तर तपाईँसँग अब क्वालिफिकेसन छ, तपाईँले पिएचडी गर्नुभएको छ, तर तपाईँसँग गर्ने भनेको त्यसरी स्किल भनेको केही पनि छैन। तर यहाँ चाहिँ जज गर्ने त्यसरी गर्ने गरेको छ र त्यो चाहिँ मेरो विचारमा एकदमै सरासर एकदमै रङ प्र्याक्टिस हो। यसमा पनि हाम्रो चेन्जेस ल्याउने चाहिँ एकदमै मैले देखाएअनुसार यसमा डेफिनेटली चेन्ज ल्याउनु पर्ने अवस्था चाहिँ छ।
अब मेरो त्यही त, अहिले हामीले यो कुरा गरिरहँदाखेरि इन्जिनियरिङ भनेको एउटा पढाइ मात्र नभएर एक्सपिरियन्स पनि हुनुपर्छ भन्ने कुरो हो। जस्तो कुनै एउटा रेस्टुरेन्टमा ऊ भर्खर चाहिँ उसको एचएम पढेर अथवा होटल म्यानेजमेन्ट गरेर कुनै कोर्स गरेर ऊ एउटा चाहिँ सेफ भएर आइदियो भने, अब भर्खर ऊ आइदिएको छ, होइन, मानिलिउँ एउटा रेस्टुरेन्टमा भने उसलाई हामी के भन्छौँ, सेफ भन्छौँ क्या, किनभने उसको हातमा डिग्री छ। हाम्रो सोच्ने नजरिया, समाजलाई चाहिँ चित्रण गर्ने र बोलाउने एउटा हाम्रो भाष्य कस्तो छ भने ऊ भर्खर डिग्री छ, डिग्री लिएर आएको छ, उसलाई हामी सेफ भनिदिन्छौँ क्या। तर ऊ हिजो 25 वर्षदेखि त्यहाँनिर चाहिँ खाना बनाउने सबै कुरा बनाउने रहेछ, तर उसलाई हामी कुक भनिदिन्छौँ क्या। अझ त्यसलाई असभ्य भाषामा भने भान्से भनिदिन्छौँ।
भान्से हो।
तर उसले एउटै काम के अरे 25 वर्षदेखि गरिरहेको हो क्या, होइन? मलाई लाग्छ त्यो हिजो 25 वर्षदेखि रेगुलर एउटै काम गरिरहेको, होइन, उसले खाना बनाइरहेको अथवा सब्जीहरू बनाइरहेको कुनै पनि आइटम उसको जुन रेस्टुरेन्टलाई चाहिने आइटमहरू छ उसले 25 वर्षदेखि त्यो बनाइरहेको छ भने त उसँग चाहिँ ज्यादा एक्सपिरियन्स छ जस्तो लाग्छ क्या मलाई मेरो बुझाइमा। किनभने उसले त्यो उसको त रेगुलर ड्युटी हो क्या, उसले सुत्दा उठ्दा खाँदा बस्दा उसले त्यही चिज मात्रै गरिरहेको हुन्छ। अर्को यता हाम्रो डिग्री बोकेर आयो उसलाई हामी सेफ भन्छौँ, होइन? अब मलाई लाग्छ सेफहरूले आफै पनि बनाउँछन् जस्तो लाग्दैन, होइन? किनभने उसले त एउटा डिग्री लिएर आएको छन्, होइन? ऊ एउटा पोलिसी मेकिङ मात्रै गर्ने हो क्या, यहाँ यति हुन्छ यति हुन्छ, तर एक्ज्याक्टली अब नुन पनि कति लाउने भन्ने चिज उहाँहरूमा त्यस्तो ऊ चाहिँ हुँदैन, पछि अब एक्सपिरियन्स हुनु होला, होइन? अनि हाम्रो इन्जिनियरिङ फिल्डमा चाहिँ अझै एक्सपिरियन्स अलिक म्याटर गर्छ कि जस्तो लाग्छ कि। अघि मैले भने नि, हामीले इन्जिनियरले चाह्यो भने सयौँ मान्छे मर्छ, तर डक्टरले चाहँदा एउटा मान्छे मर्छ भने इन्जिनियरले चाहँदा सयौँ मान्छे मर्छ। हो, यही ऊ चाहिँ लागु हुन्छ कि जस्तो लाग्छ क्या मलाई।
त्यही भएर चाहिँ एक्सपिरियन्सलाई पनि हामीले चाहिँ हाइली प्रायोरिटाइजको बेसमा चाहिँ राख्नु पर्यो। स्किलफुल पर्सनल, त्यो पनि झन् इन्जिनियरिङ प्रोफेसनल। त्यही भएर तपाईँ हेर्नुहोस् न, अहिले 5-6 वर्षभन्दा उता मोस्टली भनौँ न इन्जिनियरहरू त किन टिक्दैन भन्दाखेरि चाहिँ तपाईँले त्यसरी जज गरिरहनु भएको छ, तपाईँले त क्वालिफिकेसनको बेसमा चाहिँ जज गरिरहनु भएको छ, तर उसँग नलेज भनेको केही पनि छैन, होइन? अनि अब उसले गर्छ त के त भन्दाखेरि चाहिँ एउटा फरेन भित्रिने भन्दा पनि उसको बाध्यात्मक परिस्थिति हुन्छ क्या। परिस्थिति त अन्य पनि सिर्जना भएको छन्, अलिकति राज्यबाट पनि विभेदकारी चाहिँ च्यालेन्ज के अरे प्रयासहरू भएको छ, होइन? अब त्यो चाहिँ त्यसले गर्दाखेरि पनि अलिकति निकै अप्ठ्यारो पनि छ।
त्यो फेरि मैले अहिले हामी तपाईँ हामीले एक्सपिरियन्सको कुरा गरिरहँदाखेरि अघि हामीले हाम्रो च्यालेन्जेसको कुराहरू गऱ्यौँ। हुन त त्यो मैले पनि पार गरेर आएको होइन, सरले पनि पार गरेर आउनुभयो। अब अहिले त्यो कुरालाई गरेर हामीले त्यसलाई नेगेटिभ मात्रै उ नगरेर त्यो समस्याहरूलाई त्यसलाई भनौँ नकारात्मक सोच मात्रै राख्नुभन्दा पनि त्यसले पनि फेरि हामीलाई फेरि अलिक मजबुत बनाउनु, एक्सपिरियन्स बनाउनु त त्यसले पनि मद्दत त गरेको छ नि त फेरि कतै न कतै फेरि। अब जस्तो भनौँ न, एउटा दिनपछि रात हुन्छ, कालोपछि के अरे अँध्यारोपछि उज्यालो आउँछ भन्ने जस्तो त्यसले पनि हामीलाई अब जति रातताप सह्यो मान्छे त त्यति पक्का हुने हो। त्यसले पनि अलिक असर छ। जस्तो अब नयाँ आउने इन्जिनियरहरूलाई चाहिँ तपाईँको म्यासेज चाहिँ भनौँ न, यो इन्जिनियरिङ सेक्टरमा आउनुभएको नयाँ भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको पोइन्ट अफ भ्यूबाट कस्तो चाहिँ मान्छे अथवा कस्तो इन्जिनियर हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
ओके, सो न्यू कमर्सहरूको लागि चाहिँ म एउटा आइडियोलोजिकल मेसेज के दिन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले आफ्नो ब्याकग्राउन्डसँग रिलेटेड जति पनि एस्पेक्टहरू छन् तिनीहरूलाई त इजिली कम्फर्ट गर्दै जानुपर्ने हुन्छ। यो तपाईँले अहिले भने जस्तै अब केही कुराको पनि अब पोजिटिभ एन्ड नेगेटिभ एस्पेक्ट हुन्छ। म यो अहिले नै सबै कुरालाई नेगेटिभली नै छ या नेगेटिभली नै हुनुपर्छ भनेर त्यसरी म चाहिँ एडभर्टाइज चाहिँ गर्दिनँ। तपाईँहरूले आफू पनि भेरिफिकेसन गर्न सक्नुहुन्छ। तर मोस्टली के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब त्यसलाई चाहिँ आफ्नो करियरलाई कसरी बिल्डअप गर्ने र कसरी चाहिँ अपग्रेडेसन गर्नेतिर चाहिँ लाग्नु पर्यो होइन। त्यसमा चाहिँ तपाईँले अब त्योसँग भएभरका क्यारेक्टरिस्टिकहरू, त्यहाँसँग भएभरका क्यापेबिलिटिजहरूलाई कसरी युज टु र फ्यामिलियर हुने, जस्तै अब कुनै कन्टेक्स्टमा अब तपाईँको प्रिपेयर्डनेस चाहिन्छ, कुनै पनि काम गर्दाखेरि तपाईँको प्लानिङ चाहिन्छ, त्यस्तो कुराहरूले चाहिँ तपाईँले समराइज गरेर अगाडि बढ्दा चाहिँ एउटा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
अब यो कुरा गरेर त अब हाम्रो भनौँ न कार्यालय पनि फेरि यता सहरी विकास पनि अब हाम्रो पूर्वाधारसँग मर्ज हुने कुरा उ गर्दै हुनुहुन्छ। यो चाहिँ कस्तो लागेको छ तपाईँलाई?
यसको बारेमा मलाई अनेस्ट रिभ्यू सोध्नुभयो भने चाहिँ म
मेरो रिभ्यू नै हो।
यसलाई चाहिँ मैले कसरी बुझेको छु
यो अहिले मेरो अब सर बोल्दै गर्दा नि मेरो ठ्याक्कै बुझाइमा चाहिँ अब हामी यता सहरी विकासमा काम गरिरहेको अथवा जब गरिरहेको लामो समय भएको कारणले मेरो थोरै अनुभवले चाहिँ अब यो पूर्वाधारलाई पनि यहाँ मिसाउने मिसाउने नै भनौँ न, मिसाउने उ गर्ने भनेपछि मेरो बुझाइमा चाहिँ यो चाहिँ चटपटे बनाउन आँटे जस्तो लाग्छ क्या। यो हाम्रो हाम्रो एउटा कार्यदिशा चाहिँ अलिक फरक पर्ने र यसले अलिकति हामीले जुन के अरे पब्लिकमा दिनुपर्ने डेली के अरे सर्भिस डेलिभरी छ त्यसलाई चाहिँ अलिकति लेनदेन अथवा हाम्रो अलिकति काहीँ न काहीँ चाहिँ जस्तो मेरो बुझाइ तपाईँलाई ठ्याक्कै भन्ने हो भने ठेट नेपालीमा भन्ने नि पहिला मानव जातिको त अथवा मान्छेको चाहिँ पछाडि पुच्छर हुन्थ्यो अरे क्या। अब पुच्छर चाहिँ तपाईँको के भएर लोप भयो भन्दा अब मान्छेले हात चलाउनु थाल्यो, हात चलाए गरे यता त्यता होइन, अब तपाईँको हात अब अहिलेसम्म चलिरहेछ, त्यही भएर यो लोप भएर गएन क्या।
त्यो रमी
अब हाम्रो पुच्छरको युजै भएन, प्रयोगै भएन, त्यो भएपछि नभएपछि बिलाएर बिलाएर जान्छ भने जस्तो अब यो सहरी विकास पनि त्यस्तो हुने हो कि?
किन चाहियो भनेर। हो, एक्ज्याक्टली हो। यो तपाईँले सेन्स त त्यही रिलेट मैले पनि त्यही गर्न खोजेको। अब कस्तो छ भन्दाखेरि पब्लिक सर्भिस डेली क्याटरको बेसमा चाहिँ तपाईँले कुरा गर्ने हो भने चाहिँ डेलिभरेबल सर्भिस चाहिँ राम्रै हुन्छ। 14 जिल्लामा चाहिँ त्यो भएको त ठिकै हो। तर त्यो भन्दा भन्दै अब हाम्रो कस्तो चाहिँ एउटा समस्या उत्पन्न आइदिन्छ भने तत्कालै अब भनौँ न अहिले तत्कालै त नहोला तर अब बिस्तारै भनौँ न रियर हुँदै जाँदै जान्छ। अब अहिले हामीले सहरी विकास तथा भवन कार्यालय भन्छौँ होइन। अब हामीलाई सहरी विकास तथा भवन कार्यालय किन भनेको भन्दाखेरि त हाम्रो एउटा एक्सपर्टिज छ नि, एउटा ग्रुपिजम छ, एउटा स्पेसलाइजेसन छ। त्यही भएर नै त हामीलाई अहिलेसम्म तपाईँले केन्द्रको पनि प्र्याक्टिस देख्नुहुन्छ, सङ्घीय सरकारको पनि देख्नुहुन्छ, त्यहाँ चाहिँ स्पेसलाइजेसन भएर अब भनौँ न सहरी विकास तथा भवन कार्यालय नभई अब उहाँहरू चाहिँ सहरीकरणमा जाँदै हुनुहुन्छ क्या। त्यो त कस्तो छ भन्दाखेरि चाहिँ स्पेसलाइजेसन म्याटर गर्छ क्या। अब यो कतिको मान्छेले अब बुझ्ने नबुझ्ने हो त्यसमा भर पर्ने हो होइन। अब इच एन्ड एभ्री के अरे ब्याकग्राउन्डको के अरे आफ्नै सब डिभिजन छ क्या, सब क्याटेगोराइज छ होइन। जस्तै अब सडकभित्र चाहिँ अनेक तरिका ऊ छन्, क्याटेगोराइज छन्। अब जस्तै हामीले पढ्दाखेरि त अब के भन्छौँ भन्दाखेरि इन्जिनियर अहिले त भन्दाखेरि त अब सिभिल इन्जिनियर भन्छौँ। अब सिभिल इन्जिनियरको पनि ब्रोड क्लासिफिकेसन छ, सडक विभाग भयो होइन, सिँचाइ विभाग भयो होइन, खानेपानी संस्थान खानेपानी भयो, भवन विभाग भयो, त्यसको डिभिजन छ नि त। अब त्यसको किन छ भन्दाखेरि त त्यसको इम्पोर्टेन्स भएर न राखेको हो। अब अहिलेको पब्लिक सर्भिस डेलिभरेबलको बेसमा चाहिँ तपाईँले कुरा भन्नु हो भने त्यो त ठिकै हो होइन, तर त्यसले चाहिँ हामीलाई हाम्रो प्रोफेसनमाथि घात हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी भवन कार्यालय भनेको एउटा एक्सपर्टिज भएर स्पेसलाइजेसन भएर त्यहाँ क्याटेगोराइज गरेको, त्योभित्र पनि हाम्रो अर्बनाइजेसनका कुराहरू त छँदैछन्। अब ल्यान्ड पुलिङका कुराहरू त मैले अब अहिले नै यो सानो उसमा चाहिँ डेलिभर भन्न नसकुला, तैपनि अब भवन शाखा भवन कार्यालय भनेको कस्तो थियो भन्दाखेरि चाहिँ हाम्रो एउटा एक्सपर्टिज देखेरै गरे हो। अब अहिले चाहिँ ठ्याक्कै यसमा चाहिँ अब मर्ज हुने या गाभ्ने भनेर जुन कुरा आइरहेछ नि, त्यसले चाहिँ हाम्रो इम्पोर्टेन्समाथि नै एउटा चाहिँ प्रश्न चिन्ह खडा गर्छ। अब अहिलेसम्म हामीले
इम्पोर्टेन्स त त्यतिकै नै सकिने भयो नि। जस्तो मानिलिउँ चाहिँ सहरी विकासमा काम गरिरहेका अथवा बिल्डिङ एन्ड आर्किटेक्ट यता होइन उमा काम गरिरहेका मान्छेले मान्छेको कुरा चाहिँ भोलिको यहाँ त कार्यालय प्रमुख जो पनि भएर आउनु पर्छ, जस्तो जनरलको भएर आउनु सक्नुहुने भयो, हाइवेको हुन सक्ने भयो। सहरी विकासका कुरा उहाँले त्यति साह्रो बुझ्नुहुन्छ जस्तो लाग्छ। बुझ्नु मतलब उहाँले त्यो चिजलाई त्यस्तो प्राथमिकता दिन सक्नुहुन्न कि, अथवा त्यो चिज भनौँ न सहरी विकास बिल्डिङ एन्ड आर्किटेक्टकोले जनरलकोलाई बुझाउन सक्नुहुन्न कि, अथवा भोलि जनरलको यता बिल्डिङ एन्ड आर्किटेक्टको कार्यालय प्रमुख भइरहँदाखेरि
कम्युनिकेसन ग्याप चाहिँ डेफिनेटली देखिन्छ।
कम्युनिकेसन ग्याप हुने र त्यो हाम्रो अलिकति ल्याकअप पो हुने हो कि थोरै जस्तो हाम्रो वर्किङ कन्डिसनमा भन्ने चाहिँ मलाई अलिकति उयो चाहिँ भएको।
ल्याकअप त हुन्छ हामीले त्यही हो, इफेक्टिभनेस हामीले कुराहरू चाहिँ प्रोजेक्ट गर्न सक्दैनौँ र हाम्रो भएको कुराहरू पनि त्यति साह्रो चाहिँ आइडियोलोजिकल बेसमा चाहिँ इम्प्लिमेन्ट गर्न गाह्रो पनि हुन्छ। बिस्तारै बिस्तारै अब भनौँ न त्यो इम्पोर्टेन्सै गुमेपछि त तपाईँले अब के नै भनौँ र होइन। अब त्यही हो, अब टुक्रिया योजनाहरू हुन्छ नि, टुक्रिया योजनाहरू भनौँ न, अब मैले अघि नै तपाईँको इनिसियल उसमै भनिहालेँ त्यस्तो कुराहरू। अब त्यस्ता त्यस्तो प्रोजेक्टहरूले चाहिँ जुन फ्रुटफुलै छैन र त्यो चाहिँ हुने केही पनि होइन। तपाईँको सोसियो इकोनोमिक आस्पेक्टले झन् हामीलाई चाहिँ त्यसलाई ल्यागै गर्ने हो, लिड चाहिँ कहिले पनि गर्दैन। त्यस्तो त्यस्तो प्रोजेक्टले चाहिँ अब ठाउँ ओगटेको हुन्छ र जसले गर्दाखेरि चाहिँ हाम्रो इम्पोर्टेन्समा एकदमै चाहिँ घातै पुगेको हुन्छ।
घातै पुग्छ। त्यही त, अब हाम्रो त अझै पनि सुझाव के भने
पर्फर्मेन्स बेसमा चाहिँ ठिक भन्नु पर्यो, तर अब चाहिँ हाम्रो प्रोफेसनल उसमा चाहिँ अलिकति क्वेसनर आयो।
हो, त्यही त, मेरो पनि बुझाइ कस्तो भने अब यो सहरी विकास सहरी विकास नै हो, पूर्वाधार पूर्वाधार होइन। कि त हामीले त्यो चिजलाई, म त भन्छु के भने यस्तो चिजलाई सबभन्दा मेन कुरो मेजर हामीले के गर्नु सक्नु पऱ्यो भने यसको इम्पोर्टेन्स कति छ यो चिज हामीले बुझ्नु पऱ्यो, बुझाउनु पऱ्यो होइन। होला पूर्वाधारको आफ्नो ठाउँमा छ, तर सहरी विकास पनि एउटा ठाउँमा छ होइन। यो चिजलाई चाहिँ दुईवटा गर्दा मैले अघि भने नि एउटा भाँडामा राखेर हामीले चाहिँ त्यो तपाईँको चना मटर ह्यान त्यान लाएर चटपटे बनाउने जस्तो मेरो चाहिँ बुझ्छु है, मेरो बुझाइ हो होइन। अब हुन त उहाँहरू हामीभन्दा विज्ञ हुनुहुन्छ, उहाँहरूले जे सोच्नु भएको छ अहिले राम्रैको लागि सोच्नु होला, तर अहिले क्विक हामीले सोच्दाखेरि चाहिँ त्यो अलिकति हाम्रो ऊ चिज चाहिँ हराएर जाने हो कि भन्ने अघि मैले पुच्छरकै कुराहरू त्यो हुने हो कि भन्ने मात्रै हो मेरो बुझाइमा होइन। अब समग्र भोलिको दिनमा त सबैले सोच्दाखेरि हाम्रो सबै इन्जिनियरिङ पेसाको अथवा हाम्रो भौतिक पूर्वाधारको चिजहरूलाई चाहिँ सुधारेर समग्र चाहिँ देशको विकासमै उ गर्ने हो हुनु त उहाँहरूले होइन। तर त्यो हाम्रो स्पेसलाइजेसनको कुरा गर्नु नि हामी त्यो चिजले चाहिँ अलिकति ओझलमा पर्ने हो कि त्यो चिज चाहिँ भन्ने मात्रै हो मेरो पनि होइन बुझाइमा।
हजुर।
अब लगभग हाम्रो समय पनि अलिक भएको छ होइन, समय दिनुभयो। अब अन्तिममा अब तपाईँ एज अ इन्जिनियर भएको कारणले हामी चाहिँ अहिलेको इलामको उमा तपाईँले इन्जिनियरिङकोमा कतिको अगाडि बढाइ देख्नुभएको छ र यहाँको भौतिक संरचनाहरू कुन ढङ्गले बनिरहेछ र भविष्यमा इन्जिनियरिङ तपाईँ आफै इन्जिनियरिङको स्टुडेन्ट भएको कारणले भोलि केसम्म चाहिँ इलाम चाहिँ कस्तोसम्म हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ, अथवा चाहिँ त्यो एउटा इलामको भविष्य कुन तरिकाले देख्नुहुन्छ इन्जिनियरिङ?
ओके, सो इन्जिनियरिङ एस्पेक्टमा इलामको कुरा अहिलेसम्म देख्ने हो भने चाहिँ एकदमै फार सेटिस्फाइङ देखेको मैले अनुभूति चाहिँ पाइरहेको छु, होइन। अब म प्रायः जसो आफ्नो पनि तपाईँ हाम्रो भनौँ न रेगुलर बेसमा चाहिँ साइट इन्सपेक्सन हुन्छ। प्रायः जसो भनौँ न अब 70 to 80% चाहिँ हामीले टाइम त यसमै साइट भेरिफिकेसनमै लगायतका कुराहरू, अलिकति क्रिएटिभिटीका कुराहरू, अलिकति हामीले जानेका बुझेका कुराहरू एक्सपिरियन्स गर्दै उहाँहरूलाई चाहिँ आफ्नो आइडियोलोजी सेयर गर्दै जाँदैछौँ, होइन। अब यो एस्पेक्टमा अहिलेसम्म देख्दाखेरि चाहिँ एकदमै फार सेटिस्फाइङ मैले देखेको अनुभूति गरेँ, होइन। मेरो अब घर यहीँ सप्तरी जिल्ला राजविराजमै परेको, तपाईँ पनि अब कुनै बेला चाहिँ जानुभएको छ, पुग्नु भएको छ, तपाईँले पनि सुन्नुभयो होला, एउटा जयपुरको प्लान रोल मोडल चाहिँ सेटअप गरेर।
त्यो त नेपालकै पहिलो
पहिलो प्लान सिटीको रूपमा चाहिँ त्यसलाई डेभलप गर्न खोजिएको, तर कहाँ चुक्यो चुक्यो, स्टिल I don't know, होइन। त्यो चाहिँ एकदमै कहाँ मिस भयो कसैले केही भन्नै सकिँदैन।
होइन, अब लास्ट टाइम हामी भनौँ न अब तपाईँकै उमा बिएमा जाँदाखेरि त्यहाँनिर हेर्दाखेरि अहिलेको त्यो प्लानिङ पनि एक त ठिकै छ, तर त्यहाँ हामी त्यहाँको स्थानीयहरूसँग हामीले यसो रिभ्यू लिँदाखेरि जुन प्लानिङ भएको थियो त्यो अनुसार ऊहरू चाहिँ स्ट्रक्चर चाहिँ भएको छ, तर त्यो अपग्रेडिङ भएन।
प्लानिङ फेलियर हो, भएन, हो।
अब फेरि त्यो प्लानिङ पनि जुन त्यही बेलामा बन्ने भए त कम्प्लिट भइदिएको त अहिले त्यो चाहिँ सबै कुरालाई समेट्थ्यो होला अथवा के सुसज्जितै राम्रै हुन्थ्यो होला, तर अहिले पहिला जस्तो प्लानिङमा थियो त्यो अनुसारको अब अपग्रेड चाहिँ हुन सकेको छैन भन्ने चाहिँ त्यहाँ हामीले पनि बुझ्यौँ, बुझ्नु चाहिँ।
अनि अहिले इलामको बेसमा चाहिँ कुरा गर्नु पर्दाखेरि इलाम बजार त एकदमै पहिला नै इस्ट्याब्लिस भएर बसिआएको चाहिँ बजार भएर चाहिँ यसलाई अलिकति भनौँ न अपग्रेड गर्न चाहिँ अलिकति च्यालेन्जिङै जस्तो लाग्यो। जस्तै अब ठ्याक्कै अब ल्यान्डको कम्पन्सेसनहरू कुराहरू, राइट अफ वेको कुराहरू, अहिले तपाईँले अब जे पनि अब यसमा चाहिँ अलिकति भनौँ न नयाँ प्लानिङतिर लाग्नुभयो भने चाहिँ ठिकै छ, तर यसैलाई म मोडिफिकेसन गर्न खोज्नु भयो भने चाहिँ अलिकति मैले च्यालेन्जिङ जस्तो महसुस गरेको छु। किनभने यहाँ कम्पन्सेसन, ल्यान्ड कम्पन्सेसनका कुराहरू आउला, भोलि राइट अफ वेका कुराहरू आउला। त्यही भएर चाहिँ यो यसको बेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो अर्बनाइजेसन जस्तो रोल मोडल छ नि, तपाईँले हेल्थ सेक्टरमा कहाँनिर बसाउँदाखेरि कुन हुन्छ, कस्तो प्लानिङ गर्ने, त्यहाँ हेल्थ सेक्टर यो एरियाको लागि चाहिँ ठिक छ। जस्तै अब तपाईँको कस्तो छ भन्दाखेरि एग्रिकल्चरको लागि चाहिँ तपाईँको यो एरिया चाहिँ यहाँनिर तपाईँले सेटअप गर्नुभयो भने चाहिँ यो ठिक छ। टुरिज्म बेसको कुराहरू गर्ने हो भने टुरिज्म हब चाहिँ यहाँ हुनसक्छ, यो ठाउँमा। जस्तै भनौँ न अहिले त विभिन्न टुरिज्म प्लेसलाई इन्करेज गर्ने त विभिन्न प्लेटफर्महरू छन्, तपाईँहरूले त देखिरहनु भयो होला, होइन। तर हामीले चाहिँ यसलाई इलामको बेसमा चाहिँ अब कति डेभलपमेन्ट रोल मोडलमै जाने हो भने चाहिँ त्यसलाई ठ्याक्कै अर्बनाइजेसन रोल मोडलमा तपाईँले यसलाई क्याटेगोराइज गरेर जानुभयो भने जोनिङ गरेर, जोनिङ भनेको ठ्याक्कै अब तपाईँले कुन एरियामा कुन चाहिँ उपयुक्त हुन्छ, कहाँ बसाउँदा कस्तो के अरे लोक्यालिटी बसाउँदाखेरि कस्तो हुन्छ भनेर त्यसरी जानुभयो भने चाहिँ एउटा चाहिँ इक्जाम्पलरी सेट हुन्छ।
अनि मेरो चाहिँ त फेरि यसमा चाहिँ अलिकति फरक मत चाहिँ के छ भने हाम्रो एउटा मौलिकता, होइन, जस्तो स्थानीयता, जस्तो इलाम बजार कस्तो भन्दाखेरि ठ्याक्कै एक्ज्याक्टली म त अहिले पनि भन्छु, होइन, हामी त अब धेरै आधुनिकता, यो बिचको मध्यकालीन समयमा कस्तो भइदियो भने चाहिँ हाम्रो मौलिक जुन थियो, जस्तो इलामको पहिला घर, मैले अस्ति एउटा कुरा म सानो जोडिहालेँ, अस्ति म ठ्याक्कै त्यही अफिसबाटै निस्किरहँदा एकजना बेल्जियम नागरिक हुनुहुँदो रहेछ। उहाँले त्यो हाम्रो काठको घर अगाडि यता पाहाडतिर गोविन्देवाला घर भन्छ क्या, जस्तो अगाडि थोरै चाहिँ के भन्ने टेरेस जस्तो राखेर अनि त्यो घरहरू छ, यता पुरानो पहिला थियो, त्यो घरको फोटोहरू खिच्दै खिच्दै जानुभयो क्या, मलाई उत्सुक लागेर उत्सुकता जाग्यो। त्यहाँबाट मैले सोद्धाखेरि यो खालको घर मैले देखाएको थिइनँ भनेर भन्नुभयो क्या। अनि त्यो चिजले मलाई एउटा कुरा के हिट गर्यो भने, म पनि आफै पनि प्राविधिक कारणले अथवा सहरी विकासमा काम गरेको कारणले मलाई के गर्यो भने, ओ यो चिज भनेर हाम्रो मौलिकता रहेछ नि त, तर हामी आधुनिकतामा अब जान थाल्यौँ क्या, पुरानो घरलाई भत्काउने। अनि यो चिजलाई अहिले भनौँ बजारको हकमा मेरो बुझाइ के छ भने, यो हाम्रो पुरानो घरहरू जस्तो छन् त्यसलाई त्यतिकै छोडिदिएर अघि तपाईँले भन्नु जस्तो बरु हामीले एउटा निश्चित एरिया हेरेर अब हामीले अर्बन प्लानिङ गर्दा पनि त्यसलाई गर्दा चाहिँ अहिले यो हाम्रो जुन जे छ यसलाई चाहिँ स्टिल यसरी राख्न पाए त्यसले पनि अलिकति शोभा दिन्थ्यो कि भन्ने मेरो त्यसमा पनि फेरि अलिक फोकस चाहिँ छ फेरि मेरो पोइन्ट अफ भ्यूमा है, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। अब अब सरले जुन उ गर्नुभएको थियो होइन, त्यसमा पनि एउटा तथ्यताई सत्यतै छ, सत्य तथ्यकै उ गर्नुभएको छ होइन। अब यसमा अब त्यहाँदेखि बाहेकका भनेको अरू हामीले प्लानिङ गर्दा कुन संरचनालाई कहाँ बनाउने, बजार कहाँ व्यवस्थित गर्ने, रेजिडेन्सियल एरिया, आवासीय भवनहरू कता बनाउने भन्ने उ चाहिँ गर्नै पर्छ जस्तो लाग्छ होइन। तर अब हामीले अब यही अहिले भइरहेको बजारलाई डिस्ट्रोय गरेर अथवा हामीले अघि भन्नु नि कम्पन्सेसनको कुरो, अब सरकार त्यसै पनि अहिले हाम्रो घाटामै चलिरहेछ होइन। त्यो कम्पन्सेसन गभर्मेन्टले दिने भन्ने चिजलाई भन्दा पनि अब हामीले चाहिँ नयाँ प्लानिङ गर्दाखेरि नयाँ ठाउँलाई नै अथवा इलामलाई, यो इलाम, यही अहिलेको इलामलाई बचाएर पनि यसलाई आफ्नो
ब्युटिफिकेसनतिर लाने,
आइकनिक बजार बनाएर अरू ठाउँतिर चाहिँ आधुनिक उहरू गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब के गर्नु सकौँ। सरलाई धेरै धेरै धन्यवाद होइन, सरले समय दिनु, आफ्नो विचार राख्नुभयो। ठिकै छ। अब सरको देखाइमा, बुझाइमा, भोगाइमा इलाम राम्रै रहेछ समग्रमा होइन। अब गफ त अझै धेरै पनि थियो, धेरै थियो होइन। हाम्रो च्यालेन्जेसदेखि लिएर हामीले भोग्नु परेको समस्याहरू, हामीले सुरुमा जागिर खाँदाको उहरू पनि धेरै थियो होइन। र समयले अलिकति हामीलाई साथ दिएन। अब बरु हामी अरू बेला नेक्स्ट टाइम कुनै बेला फेरि यसलाई कन्टिन्यू गर्छौँ। अहिलेलाई चाहिँ हामीले अब बिदा माग्नुपर्छ।
हस् हस्, धन्यवाद, धन्यवाद टु the entire team.
हस्।